नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई हाम्रो कागफको नयाँ एपिसोडमा।
सो आज हामीसँग हुनुहुन्छ कलाकार निश्चल कार्की। सो welcome दाई, welcome to हुर्का गफ।
हो, आफैले तारिफ गर्छु। धन्यवाद धन्यवाद धन्यवाद।
ठिक छ दाई, त्यत्तिको चाहिन्छ, यत्तिको एनर्जी चाहिँ चाहिन्छ दाई।
दिनै पऱ्यो नि यार।
के के छ दाई, के चलिरहेछ आजभोलि?
ठिकै छ मेरो करियर जोस् राम्रो राम्रो भन्नु के भन्नु यार। सजन श्रेष्ठको पोडकास्ट छ, सिधै सजन श्रेष्ठको पोडकास्ट भइरहेछ।
डी र जे फरक रे,
यसलाई के भन्नु म अब राम्रो भइरहेछ भन्नु कि?
डी र जे फरक, मोटो मोटो र पतला फरक। मार्छ होला दाइले अनि।
म बाटो सोच्दै यो कुरा चाहिँ भन्छु भनेर क्या।
त्यही।
सब ठिक छ यार, सब ठिक छ, हुँदैछ। जे होस् तिमीले बोलाइदियो खुसी लाग्यो, thank you so much बोलाइदिएकोमा चाहिँ सुरुमा भनिदिइहालौँ, अब त्यसपछि अब ब्यालेन्स गरौँ ल।
ठिक छ, ठिक छ, ठिक छ। त्यही त, तपाईँको स्टार्ट कहाँबाट गरौँ दाइ? हामी सिरिजबाट जाउँ।
कुन सिरिज? कुन सिरिज हेर्नु तिमी?
कुन सिरिज दाइ? यो तपाईँलाई पनि सस्पेन्स, कुन सिरिज होला दाइ?
कुन जोम्बीवाला? भन भन भन।
कसरी जोडिनु भयो, के थियो त्यसको?
सरोजहरूसँग?
हजुर हजुर सर।
सरोजहरूसँग म धेरै पहिलादेखि सरोजहरूलाई चिन्थेँ क्या म। खासमा 2016तिर सरोजहरूसँग म एउटा एक्टिङ कम्पिटिसनमा थिएँ म,
ए हजुर हजुर। ए हजुर हजुर।
रियालिटी सोमा थिएँ म 16-17तिर।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ सरोजहरूसँग भेट भएको थियो। सरोजसँग त्यहाँ भेट्ने सरोजहरूले मेरो काम चाहिँ हेरेर रहेछन्।
ए
अनि त्यहाँ आसमा पनि आउनुभएको थियो क्या उहाँ। अनि अडिसनमा चाहिँ हेरेर मैले मेरो भाइहरूले भन्थ्यो, आसमा पनि आएर हेरेको थियो हजुरको अडिसन चाहिँ भन्यो भन्थ्यो कि अडिसन अलिक राम्रै थियो बनाएको थियो त्यो। अनि त्यहाँ दिएको, त्यहाँ चाहिँ थाहा भयो तिनीहरू आएको थियो भनेर। त्यसपछि त्यो सके लगत्तै एउटा भिडियोमा चाहिँ काम गर्ने मौका पाएँ मैले सरोजसँग।
पहिला पनि गर्नुभएको थियो? ए
2017तिरै होलीको भिडियो एउटा बनाएको थिएँ हामीले। अहिले त्यो सायद डाउन गरिदिइसक्यो त्यो भाइले, हटाइदिइसक्यो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यो एकदम चलाएको थियो क्या, मिलियन आएको थियो क्या त्यसमा भ्युज त्यो बेला क्या।
त्यो खोइ मिलियनमा चाहिँ म परिनँ क्या हो, खोइ यादै छैन त्यो वाला चाहिँ।
अब त्यो बेला चाहिँ हो आएको थियो types of people in Holi भनेर बनाएको थियो क्या हामीले। त्यो राम्रो गएको थियो। त्यसपछि सरोजहरूसँग धेरै ग्याप भयो, भेटघाट भइरहेको थियो, कुरा भइरहेको थियो।
हजुर हजुर।
ग्याप पनि सजनकै पोडकास्टमा आएको थियो क्या तिनीहरू।
ए हजुर हजुर।
अनि त्यसलाई म फेरि सजनको पोडकास्टको म ब्याकग्राउन्ड लाफ्टर पनि मै हो खासमा, पछाडि हाँस्ने, क्यामेरामा म ऊ भाइ बसेको थियो म बस्ने, तर ऊ चाहिँ के बोलिरहेको छैन, तर म चाहिँ मन्डेर हाँस्छु क्या त्यहाँ।
ए हजुर हजुर।
अनि त्यहाँ हाँस्ने मै हो, सरोजहरू आएको थियो त्यहाँ। अनि उनीहरूले चाहिँ एउटा क्यारेक्टर चाहिँ गर्छौ भन्यो भन्यो। अनि मलाई पनि गर्न मन लागेको थियो। मलाई त्यो आइडिया एकदम मन परेको थियो क्या, आइडिया खतरनाकै थियो।
हजुर हजुर।
नेपालमा फर्स्ट टाइम होइन जोम्बीको आयो सिरिज भने कस्तो क्या दामी लागेको थियो क्या मलाई। अनि त्यही भएर नै गरेँ यार मैले चाहिँ, त्यो अलिक युनिक नै थियो क्यारेक्टर।
त्यही त्यही होइन, रमाइलो लागेको थियो तपाईँको क्यारेक्टर, मजा आएको थियो।
म जनकपुरको हो नि त, अन्त तराईको मलाई एकदम मनपर्छ क्या।
अँ टोनहरू हजुर हजुर।
मैले धेरै गरिसकेँ तराईवाला क्यारेक्टर, तर कुनै पनि त्यस्तो चलेको थिएन।
त्यही त्यही।
यो the last ट्रिपको चाहिँ चल्यो राम्रै, क्यारेक्टर राम्रो।
हजुर हजुर।
तर मलाई त लास्ट पऱ्यो त्यो बेला त यार, गाली गर्नु पर्ने नि त अति नै। म फेरि गाली गर्दिनँ क्या रियल लाइफमा, त्यस्तो गाली गर्ने होइन।
ए हजुर हजुर। अँ
अनि गाली के के भन्नु पर्ने थियो, सिन के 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 थियो, म त लास्ट लाज लाग्यो थियो मलाई त्यो बेला यार लास्ट। मैले गरेँ।
त्यो क्यारेक्टर गर्नु त सजिलै भयो होला तपाईँलाई, जनकपुरको दबाई अनि त्यो क्यारेक्टर पनि त्यस्तै थियो।
मलाई त सजिलो भयो, तर गाली गर्ने कुराहरूमा चाहिँ मलाई गाह्रो भएको थियो क्या, अलिक बेसी भएको थियो गाली त्यसमा।
हजुर हजुर।
अनि कहीँ ओभर एक्टिङ पनि भएको थियो, त्यो त मलाई थाहा छ। डिमान्डै त्यही थियो, त्यस्तै भयो यार त्यसमा।
ठिक छ ठिक छ।
तर राम्रै भयो, त्यस अडियन्सले माया गर्नु, मलाई धेरैले चिन्छ यार त्यसरी, त्यो क्यारेक्टरले धेरैले चिन्छ मलाई।
त्यही त्यही। हजुर हजुर। त्यही मैले त्यहीँ नै नोटिस गरेँ हो तपाईँलाई।
हो र?
हजुर हजुर। अनि पछि चाहिँ रिलहरू आउनु थाल्यो सजन दाई चाहिँ, अनि त्यहाँबाट चाहिँ अनि ए यता यता पनि आउनु थालेछ। सजन दाईसँग चाहिँ कसरी ऊ भयो तपाईँको अनि?
ओहो, सजनसँग यस्तो, सजन ब्रोको म फ्यानै हो क्या पहिला होइन। पहिला सजन र अपूर्वहरूको मैले कमेडी, हाम्रो कमेडी सर्कल भनेको थियो नि त, उहाँहरूको त्यहाँ आउँथ्यो नि त पहिला, त्यहाँबाट स्टार्ट भयो नि त उहाँहरूको जर्नी।
ए हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँ खुब हेर्थेँ क्या उनीहरूको दुइटैको, एकदम मन पर्थ्यो सजन ब्रोहरूको। ममसँग एउटा उहाँको स्किट ऊ थियो, स्ट्यान्डअपको सेट थियो, त्यो मन परेको थियो मलाई। अनि त्यसपछि त्यो उहाँलाई च्याम्पियनमा देखेँ मैले। अनि म ठ्याक्कै ठ्याक्कै त्यो बेला चाहिँ भ्यू फाइन्डरमा थियो क्या पहिला कमेडी सर्कल।
हजुर हजुर।
सो त्यहाँ चाहिँ म काम गर्नु गएको थिएँ क्या। म एडिटिङ पनि गर्छु, तिमी जस्तै हो, म एडिटिङ पनि गर्छु वेडिङको।
ए
अनि त्यही भएर जर्नी वेडिङको गर्दा गर्दा त्यो त्यहाँ गएँ। त्यसमा त्यहाँ चाहिँ भेट भएन। अनि पछि त्यहाँको दाइहरूले छुट्टै, अर्को दाइहरूले फेरि सर्कलकै दाइहरूले चाहिँ भर साइड खोल्नु भयो क्या। अनि भर साइडमा दाइहरूसँग फेरि कनेक्सन भयो।
ए हजुर हजुर।
अनि त्यसपछि ल गरौँ न भनेर त्यहाँ चाहिँ स्टार्ट गर्न थालेँ काम। अनि सजन ब्रोको पोडकास्ट गर्ने कुरा गरेँ क्या त्यहाँ। होइन, पहिला चिलपिल गर्थ्यो तिनीहरू दाइहरूले, चिलपिल फेरि त्यहाँबाट छुटेर छुट्टै प्रोडक्सनमा जानु गयो।
हजुर हजुर।
त्यसपछि सजन ब्रोको the last question आयो। लास्ट क्वेसनमा त्यहाँ सजन ब्रोसँग भेट भयो क्या मेरो।
ए ए
अनि यतिकै पोडकास्टमा बस्ने क्यामेराम्यानहरू थिएन, म बस्दिन्थेँ, सुन्न कस्तो मजा आउँथ्यो क्या मलाई।
हजुर हजुर।
त्यहाँ फुल टाइम गर्थिनँ म, यत्तिकै पोडकास्टमा मात्रै जान्थेँ क्या म, गएर बसेर सुन्थेँ।
त्यसपछि दाइले ल फुल टाइमै गर भन्नुभयो मलाई, हुन्छ भनेर भन्दै मैले त्यही खोजिरहेको थिएँ म होइन। अनि किनभने एक्टरको लाइफ एकदम गाह्रै हुन्छ क्या। अनि त्यसपछि फुल टाइम जबै गर्नु पऱ्यो भने म फ्रिल्यान्सिङ गर्थेँ पहिला, अनि जबै गर्नु पऱ्यो भनेर गएँ अनि गर्न थालेँ।
त्यही त्यही।
अनि त्यहाँ फेरि मलाई फिल्मको गेस्टहरू एकदम मनपर्ने क्या।
हजुर हजुर।
अनि झन् तिनीहरूको हुन्छ नि हामीलाई चाहिँ कस्तो एक्टरलाई चाहिँ तिम्रो सिकाउन खोज्छ क्या, मतलब एक्टरको लाइफहरूबाट पनि धेरै कुरा सिकिन्छ नि त। अनि फेरि सजन ब्रोको फन पनि छ नि, उहाँ चाहिँ फेरि पोडकास्टमा उहाँको पहिलादेखिकै जानुहुन्छ क्या, बच्चामा कस्तो हुनु तपाईँदेखि लिएर सबै हुन्छ नि, सबै त्यो क्यारेक्टरिस्टिक्स भएपछि ब्याकग्राउन्ड स्टोरी पनि थाहा हुन्छ नि त एक्टर किन यस्तो भयो भनेर।
हजुर हजुर। अँ अँ। हजुर हजुर, त्यही।
अनि त्यो एक्टरको खुब मनपर्छ क्या मलाई। विपिन दाईको बेलादेखि बसेको म, विपिन दाईकोमा, स्वस्तिमा भाउजू र वर्षा भाउजूकोमा बसेको म। अनि त्यहाँ त्यो उहाँहरूकोमा बसेपछि चाहिँ मजा लाग्न थाल्यो।
हजुर हजुर।
अनि यतिकै हाँसिदिन्थेँ क्या म, हाँस्ने त्यो माहौल बन्न थाल्यो हाँसेपछि, हाँस्दा हाँस्दा हाँस्दा
ए, तपाईँको आवाज पो त ठुलो आउने हो, सजन दाईको होइन, तपाईँको आवाज ठुलो आउने हो, त्यो पो त हो खास। बिचरा सजन दाईले सब हे गर्यो भनेर गाली गर्ने, गाली त यता गर्नुपर्ने रहेछ।
होइन माइक सजन ब्रोकोमा हुन्छ, तर पनि त्यो मेरो म यति नजिक ऊ बसेको उसै नजिक हुन्छु क्या म।
अँ।
अब त्यहाँ हाँस्ने कस्तो हुन्छ भने आइहाल्छ नि त, अनि त्यो भाइब्स बन्छ क्या त्यहाँ।
हजुर हजुर।
अनि हाँस्दा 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 हाँस्दै त्यो भाइब बन्यो। अनि सजन ब्रो हामीले भर्साइडकै लागि गरिरहेको थियो क्या रिल्स, सानो सानो रिल बनाएको थियो।
हजुर हजुर।
म जे भाइ जे छ नि हाम्रो कुशलसँग, जे भाइ जे खतिवडा ऊ भाइ र म, कुशल भाइ, ए कुशल म जे भाइ अनि मधु गरिरहेको थियो, हामी रिल बनाउँदै थियो त्यहाँ।
हजुर हजुर।
अनि सजन ब्रोले देखेछ, सजन ब्रो युएस गएको बेला देख्नु, अनि हामी पनि गर्नुपर्छ ल भने। अनि आउने बित्तिकै अनि सुरु गरेर क्या हाम्रो रिल चाहिँ।
ए हजुर हजुर। त्यही त्यही।
अनि त्यसलाई मैले the last trip गरिसकेको थिएँ कि थिइनँ मैले बिर्सेँ, I think गरिसकेको थिएँ क्यारे, गरिसकेको थिएँ क्यारे सुट त्यो गरिसकेको थिएँ। अनि ठ्याक्कै सजन ब्रो आएपछि रिल सुरु भयो, मा यस्तो दामी गयो रिलहरू तिनीहरू यार, भयङ्कर खतरा यार।
त्यही मलाई चाहिँ त्यो ऊवाला दामी लाग्छ क्या तपाईँको, त्यो ट्याक्सीमा माग्नुहुन्छ नि तपाईँले, अन्डी मन्डी गर्नुहुन्छ नि, त्यो वाला क्या, त्यो वाला क्यारेक्टर कस्तो रमाइलो लागेको थियो क्या।
कुन ए सजन ब्रोले गरे सबै कन्सेप्ट सजन ब्रोकै हो हुन्छ नि, खतरा त्यो मान्छे सोच्ने क्या, ठाउँको ठाउँ सोच्दिने क्या।
अँ। ए हो। त्यही त्यही।
अब पोडकास्ट गर्न आउनु सजन ब्रो बस्यो, अनि एउटा रिल बनाउनु पर्छ यार भन्यो भने ल हुन्छ भन्नु के गर्नु नि, ब्रेन स्टर्मिङ गरेको थिएँ कि सजन ब्रो आइहाल्थ्यो, ल ल जाउँ जाउँ भन्यो भने झापझुप पारेँ, ल के क्यारेक्टर यस्तो भन्थेँ, ल गएर ढाकाटोपी, म ब्यागमा ढाकाटोपीहरू एक दुईवटा कुरा लिएर हिँड्छु क्या म।
त्यही आज छ कि छैन?
छ के बनाउनुपर्छ
हो, गर्नुपर्छ भरपुर।
म लिएर हिँड्छु कि एक दुईवटा कुराहरू, अनि त्यो सेटै लिएर हिँड्छु। आज ल्याएन, आज ब्यागै छैन, आज यहाँ आउँदा कहाँ ब्याग ल्याउनु भनेर ल्याएन।
के छ अब ढोका उतै छ, ल्याउनु भएन अरे।
कस्तो मजा आउँछ क्या। अनि त्यहाँदेखि चाहिँ सजन ब्रोसँग भयो क्या।
त्यही त्यही। ए हजुर।
मलाई चाहिँ मनपर्ने उ हो क्या त्यो, हजुर हामी बुढो भएको छैन भन्ने छ नि, हामी 30 कट्यो र अङ्कल अङ्कल भनेपछि अङ्कल भन्ने होला नि त, सरी अङ्कल भन्ने होला होइन, त्यो यस्तो अङ्कल अङ्कल भन्छ भने यस्तो मनपर्छ मलाई।
ए हजुर हजुर, हामी बुढो छैन हजुर, हजुर हजुर, त्यही त्यही। हजुर हजुर।
वान टेक हो इम्प्रोभाइजेसन हो, वान टेक हो, झ्यापझुप छ,
ए भनेपछि केही त्यस्तो प्रिपेयर गर्नु हुँदैन?
स्क्रिप्टै हुँदैन क्या, तिमी यो भन म यो भन्छु, त्यहीँ निक्लिजान्छ कि के न के।
अँ अँ अँ।
त्यो सजन ब्रोको त्यो चाहिँ छ क्या, त्यस्तो त्यहाँबाट सिकाएको क्या मैले रिल बनाउन चाहिँ।
त्यही त्यही। त्यही त्यही त्यही। होइन क्या मजाको देखिन्छ कि प्रिपेयरै पुरै भएको जस्तो कि सानो सानो त्यो डाइलगहरू पनि ऊ पनि कस्तो मजा आउँछ कि हेरिराख्दा क्या।
फुल इम्प्रोभाइजेसन हो त्यो, केही हुँदैन त्यसमा चाहिँ।
त्यही त्यही। भनेको मेनली कन्सेप्ट त सजन दाईकै हो।
उसको कन्सेप्ट हुन्छ, मैले जस उसले जे बोल्यो त्यसमा रिप्लाई मात्र गरिदिने हो क्या, अनि त्यही नै हो क्या खासमा हाम्रो फोर के भन्छ अब त्यो मेन युएसपी नै त्यही हो क्या खासमा सजन ब्रो र मेरो जोडीको चाहिँ।
ए ए हजुर हजुर। अँ। त्यही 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 त।
एउटा मलाई चाहिँ के लागिरहेको थियो नि, इन्जिनियरिङ फिल्डको चाहिँ पढ्ने चाहिँ इन्जिनियरिङ रहेछ, लाइक लाग्ने चाहिँ अर्को फिल्डतिर रहेछ सबैजना प्रायः मैले देखेँ अनुसारको चाहिँ।
ए यति थाहा छ म इन्जिनियर भनेर, तिमीले के पढ्यौ?
तपाईँको एक्सपिरियन्स चाहिँ के थियो? मैले त उसको म्यानेजमेन्ट गरेँ।
राम्रो गऱ्यो यार इन्जिनियरिङ भनेको।
हजुर, इन्जिनियरिङ मेरो दाइले गरेको थियो, लाइक मैले आर्किटेक्चर इन्जिनियर गर्नुभएको थियो, अनि गर्नुभएको आर्किटेक्चर इन्जिनियर, अनि तर अहिले चाहिँ बाहिर हुनुहुन्छ, लाइक बाहिर सेटल गरिरहनु भएको छ।
के गर्दैछ भए अहिले? छापिरह हो यार, छापेर छ त्यो त्यहाँ भने आरटीको त खतरा छ नि यार। इन्जिनियरिङ यस्तो हो क्या ब्रो, इन्जिनियरिङ चाहिँ म इन्जिनियर पनि हो, नेपाल सरकारद्वारा सर्टिफाइड इन्जिनियर होइन
त्यो सर्टिफिकेट कता छ?
छ यार। थन्काएर अस्ति भर्खर खोजेँ मैले, बल्ल बल्ल भेटेर एउटा के के हराएको पनि छ मेरो त, भेटिरहेको छ नि कहाँ छ कहाँ छ।
ए
यार इन्जिनियरिङ गरेँ मैले। खासमा इन्जिनियरिङको गर्नुको कारण चाहिँ साथीले मलाई भनेको थियो क्या, मैले स्टोरी टेलर्समा पनि भनेको छु, मेरो भिडियो स्टोरी टेलर्समा त्यहाँ पनि हेर्नु तपाईँ, स्टोरी एलर्समा छ, त्यहाँदेखि मैले भनेको थिएँ।
हजुर हजुर।
साथीले मलाई भनेको थियो कि एक कोडको 2-3 लाख कमाइन्छ भनेर भनेको थियो क्या।
कस्तो एक कोट?
एउटा कोड हान्यो भने,
ए कोट, ए हजुर हजुर।
एउटा कोड।
कोड हान्यो भने 2-3 लाख त झ्याम्मै हो, सफ्टवेयरमा कतै पनि गाह्रो भनेको थियो मलाई।
ए हजुर हजुर।
अन्त पैसाको लोभमा पढायो क्या मैले,
ए
टन्नै कमाइन्छ भनेर पढायो क्या इन्जिनियरिङ। त्यहाँदेखि IT पढायो क्या मैले, एज IT हो क्या म, खतरा IT.
अँ।
त्यो बेला भर्खर आइटीको स्कोप आइरहेको थियो, राम्रो स्कोप थियो आइटीको।
अनि घरमा पनि ल छोरोले अब कम्प्युटर, म त भर्खर भर्खर कम्प्युटरको ट्रेन्ड थियो क्या, कति भन्थ्यो 2012तिर हो क्या, 12 कि 13तिर हो, त्यतिखेर पढायो मैले ब्याचलर्स। म धेरै बुढो हो यार, हेर्दा लाग्दैन होइन, तर धेरै नै हो। अनि त अहिले मेन्टेन हो तर। अनि त्यो बेला चाहिँ पढ्न थालेँ IT. अनि आइटीमा चाहिँ पढेपछि थाहा भयो क्या लास्ट गाह्रो हुन्छ भनेर क्या, यस्तो गाह्रो यार, ब्याक त कति लाग्यो कति लाग्यो क्या मलाई त, झ्याप झ्याप ब्याक लाग्यो मलाई यार। त्यो बेला बहुत रोएँ म त्यो बेला, कहिले लाइफमा ब्याक नलागेको, एउटा सेमेस्टर 3टा ब्याक हुन्छ नि, 6th third fourth सेमेस्टरसम्म त 9-10वटा ब्याक भइसकेको थियो क्या मेरो, ब्याक लागेर।
हजुर। ए ए ए
अनि फर्स्ट भइसकेको थिएँ म यार, बल्ल बल्ल कटाएको मैले त। त्यो बेला पढ्न सिकाएँ क्या मैले, त्यो बेला मैले सिकाएँ कि हार मान्नु हुँदैन क्या लाइफमा कहिले पनि भनेर।
ए हजुर हजुर।
अनि मैले हार माने भए चाहिँ म गइसकेको हुन्थेँ होइन। म एउटा सरलाई, हाम्रो क्लास टिचर थियो क्या सर, अनि त्यो सरकोमा पनि म गएको क्या सरलाई, जस्तै त्यो सर चाहिँ कस्तो फ्रेन्डली थियो क्या अलिकति।
हजुर
अनि कति सर कस्तो हुन्छ सिनियर हुन्छ क्या हाम्रो, जस्ट पास आउट भर्खर हुन्छ तिनीहरूले पढाउनु आउँछ क्या इन्जिनियरिङमा, कतिजना धेरै स्कार्सिटी छ टिचरहरूको।
हजुर
अनि त्यो सर चाहिँ एकदम राम्रो थियो, टप्पर थियो त्यो सर, अनि टप्परलाई मात्रै पढाउनु दिन्थ्यो क्या हाम्रो कलेजमा। अनि त्यो सर आएको थियो, अनि त्यो सर एकदम फ्रेन्डली थियो क्या। अनि थर्ड सेमेस्टर कि फोर्थ सेमेस्टर मलाई ब्याक लाग्यो, 9वटा कि 10वटा पुग्यो। अनि हाम्रो सिनियरले के भन्थ्यो भनेदेखि 5वटाभन्दा बेसी ब्याक लाग्ने कट्दैन कहिले भन्थ्यो क्या होइन, त्यो एकदम गाह्रो हुन्छ कटाउनु भन्थ्यो क्या।
हजुर। ए
अनि त्यो ब्याक लाग्यो, अनि ब्याक लागेपछि त्यो सरलाई मधु थियो, मधु मसँगै पढायो इन्जिनियरिङ, ऊ पनि इन्जिनियर हो।
ए ए
अनि मधुलाई मैले मधु जाउँ यार सरलाई भन्नुपर्छ भन्यो भने, अनि तल गएको त्यो दिन सर आएको थिएन क्या, न त मैले घरमा फोन गरेर तपाईँको छोरोले सक्दैन सर भन्न गएको थिएँ क्या हामीहरू, सर आएको थिएन।
ए हजुर हजुर।
सर नआएपछि मलाई एक्कासी कहाँबाट आयो क्या मलाई, यो तँलाई भगवान्ले नै सरलाई आज नपठाएको हो, त मिहिनेत त सक्छस् भन्ने आयो। एक्कासी रातारात आएर भोलिपल्टदेखि त म फुल अन पम्प भएर पढेँ, यस्तो पढेँ यस्तो पढेँ, सबै सकाइदिएँ। एट सेमसम्म सबै ब्याक पनि सक्यो। एट सेममा एउटा दुईवटा सब्जेक्टमा त फोनै ल्याएको थिएँ क्यारे मैले, मतलब ए नै ल्याएको थिएँ मेरो, राम्रो भएको थियो कि एकदम राम्रो भएको थियो।
ए हजुर
त्यो जर्नी चाहिँ मलाई एकदम इन्सपायर लाग्छ मेरो जर्नी इन्जिनियरिङको। एउटा फिल्म भन्छ कि क्या जस्तो लाग्छ।
हजुर। अनि एक्टिङ फिल्डमा कसरी तपाईँ उ गर्नुभयो त्यो कला क्षेत्रमा चाहिँ कसरी जम्प हुनुभयो त्यो अब?
अरे यार एक्टिङ फिल्डमा ब्रो म बच्चैदेखि कलाकार रहेछ क्या म। मलाई थाहा थिएन, मलाई म बच्चैदेखि मलाई यो कस्तो हुन्थ्यो भनेदेखि सानोमा म डान्स गर्थेँ क्या म।
हजुर हजुर। ए हो।
त्यस्तो खतरा डान्सर होइन म होइन हुन चाहिँ, तर मम्मीहरूको टिचर आइसिन्थ्यो घरमा, मम्मी मेरो टिचर हो क्या, सरहरू पनि आउँदाखेरि मलाई नाच्न लगाइसिन्थ्यो क्या मम्मीले, अनि 20 रुपियाँ दिइसिन्थ्यो क्या मलाई, म नाच्थेँ क्या मस्ती होइन, म नाच्थेँ के नाच्थेँ नाच्थेँ तर नाच्थेँ क्या म।
हजुर हजुर। ए ए अच्छा अच्छा।
अनि बच्चादेखि त्यो अनि ढाँट्ने त त्यस्तो गर्दिनँ म, तर पनि मलाई त्यो इन्ट्रेस्ट चाहिँ थियो बच्चादेखि नै, मलाई स्ट्यान्ड आउट हुनु छ, मलाई देखा पर्नु छ होला हुन्छ नि त्यो। क्लासमा पनि जोक गर्नेदेखि लिएर सबै गर्थेँ क्या, हामी 3-4 जना ग्रुप थियो, अनि केटाहरू सब त्यस्तै वाइल्ड थियो क्या, रमाइलो गर्ने।
हजुर हजुर।
अनि क्लासमा त्यो हाँस्ने, म मिमिक्री गर्थेँ पहिला,
ए अच्छा अच्छा।
एकदम शाहरुख खान खुब मनपर्ने क्या बच्चादेखि। लास्ट उसको मैले देवदास हेरेको थिएँ शाहरुख खानको, यस्तो मन पऱ्यो मलाई, यस्तो मन पऱ्यो ओहो।
अच्छा अच्छा।
अनि त्यसलाई कमेडी ऊ आएको थियो क्या, लाफ्टर च्यालेन्ज थाहा छ? राजु श्रीवास्तव थाहा छ तिमीलाई? थाहा छैन होला यार, थाहा छ होला, ऊ अलि एजेड
अच्छा। त्यही।
अलिक बुढो बुढो थाहा त्यो लाफ्टर च्यालेन्ज आएको थियो क्या होइन, राजु श्रीवास्तवहरू थियो, अनि राजु श्रीवास्तवहरू अनि सुनिल पाल छ नि अहिले चलिआएको, सुनिल पनि त्यही बेलाको क्या, सुनिल पाल चाहिँ फर्स्ट भयो, राजु श्रीवास्तव सेकेन्ड भएको थियो क्या त्यो बेला।
हजुर हजुर। ए ए ए ए ए हजुर हजुर।
राजु श्रीवास्तव अस्ति भर्खर भेट्नु उहाँ चाहिँ, अनि उहाँलाई चाहिँ म खत्रै मान्छु राजु श्रीवास्तवलाई चाहिँ, उहाँले नै हो क्या त्यो मलाई त्यो दिएको क्या भित्र क्या त्यो।
अच्छा अच्छा।
अनि शाहरुख खानको गर्थेँ, खतरा गर्थेँ क्या, अनि त्यो म्यावाला गर्थ्यो शाहरुख खानको, त्यो शाहरुख खानको लिएँ, अमिताभ बच्चन गर्थ्यो उसले होइन, अमिताभ बच्चनको त्यहाँबाट लिएँ होइन।
हजुर हजुर। ए
अनि हेर्दै हेर्दै गएँ, त्यसपछि भिआइपी भन्ने थियो एकजना, भिआइपी पनि काले काले थियो, भिआइपी भन्ने डल्ले डल्ले, उनीहरूले पछि कपिलहरूसँग काम गरेको थियो क्यारे।
हजुर हजुर।
अनि भिआइपीहरू गएर उनीहरूकोबाट भिआइपी खतरा खतरा निकाल्ने क्या होइन, सनी देओलदेखि लिएर होइन, म त कमसेकम 8-9वटा आवाज निकाल्थेँ क्या म त्यो बेला।
ए
अनि क्या खुसी लाग्थ्यो क्या त्यो बेला क्लासमा हुन्छ नि, निकालेर पनि सरहरूलाई मख पार्नेदेखि लिएर खतरा गर्थेँ क्या म।
हजुर हजुर।
अनि त्यहाँदेखि भित्रभित्र कतै कतै त्यो कलाकारवाला त्यो आउनु थाल्यो क्या ममा, म सक्छु, म हँसाउनु सक्छु, गर्न सक्छु भने। तर एक्टिङमै लाग्छु भने त आएको थिएन कहिले पनि मलाई, एक्टिङमै लाग्छु भने त्यो न त IT पढ्दै पढ्थिनँ म होइन, एक्टिङ लाग्छु भने त कहिले थिएन क्या मनमा मेरो।
ए ए हजुर हजुर। त्यही त्यही।
एक्टिङ लाग्छु भने म जुन रियालिटी सोमा गएँ नि, नेसनल एक्टिङ कम्पिटिसन भएको थियो क्या 2016-17मा,
हजुर हजुर। ए हजुर हजुर। हाम्रो त्यो रूपेश दाई पनि त्यही हुनुहुन्थ्यो होइन?
रूपेश थापा पनि त्यहीँ थियो।
त्यही हजुर।
म रूपेश थापा, अहिले लागिरहेको अनुको अस्ति भर्खर फिल्म आएको थियो, मिज्जु भन्ने आएको छ उसको, ऊ पनि छ त्यसमा।
ए हजुर हजुर।
अनि ऊ खतरा खतरा कलाकार थियो यार। हामी अनुप सरसँग त्यहाँ ट्रेनिङ लिएको थियो, अनुप सरले ट्रेनिङ लिनुभएको थियो।
अनुप सर अनि हाम्रो स्वर्गीय विक्रम सर हुनुहुन्थ्यो त्यहाँ, देव सरहरूले ट्रेनिङ दिनुभएको थियो क्या हामीलाई। सो 15-20 दिनको ट्रेनिङ थियो, अनि 1-2 महिनाको ट्रेनिङ भयो होला हाम्रो। ग्यागमा पनि ट्रेनिङ भएको थियो। अनि उहाँ त्यहाँ चाहिँ मैले थाहा पाएँ कि ममा कलाकार, मतलब म सक्छु भनेर क्या एक्टिङ गर्न। म त्यहाँ रनर अप भएको क्या म।
ए हजुर हजुर।
म फर्स्ट रनर अप भएको क्या त्यहाँ, बोय फर्स्ट।
बोय फर्स्ट, हजुर हजुर।
केटी अनु भयो, अनुले जित्यो, म बोय फर्स्ट भएको त्यहाँ। अनि त्यहाँ मलाई सेकेन्ड भयो क्या म, केटी फर्स्ट भयो।
बोय फर्स्ट भन्नाले कस्तो केटाकेटी त्यो? ए ओके ए ओके, त्यही त बोय फर्स्ट भन्नुभयो, म त त्यो छुट्टै क्याटेगोरी नै छुट्टाएको छ भन्दा क्या।
बोय फर्स्ट होइन होइन, सेकेन्ड भएपछि त केटा सेकेन्ड भएपछि त बोय फर्स्ट भयो नि त म।
ए ओके ओके, ठिक छ ठिक छ।
अनि त्यहाँ खतरा खतरा कलाकार थियो क्या, रुपेश थापाहरूदेखि लिएर कस्तो कस्तो खुनखार थियो क्या, खुनखार थिएटर गर्नेहरू। म त पुरा इन्जिनियरिङ गरेको मान्छे, त्यहाँ आएर मलाई त के, मलाई दिले पठाएको क्या, जान यतिकै के हुन्छ र जान गरेर तँलाई के अरे तँलाई थाहा त हुन्छ।
अच्छा अच्छा।
पर्सनालिटी डेभलपमेन्ट क्लास थियो क्या त्यहाँ। अनि मेरो पर्सनालिटी डेभलपमेन्ट मलाई लाग्थेन क्या मेरो पर्सनालिटी त्यस्तो खतरा छ भनेर क्या, मलाई कहिले लाग्थेन क्या, म के हो के हो जस्तो लाग्थ्यो क्या।
हजुर।
अनि म त नि त्यो ममा छैन त्यो हुन्थ्यो क्या जहिले पनि। अनि त्यसले जान त पर्सनालिटी डेभलपमेन्ट क्लास पनि छ अरे त्यहाँ, त्यो पनि सिकाउँछ, जान गएर सिकेर आइज, के भयो त सिक्नु त भनेर भन्छ त्यसले। अनि 500को फर्म थियो, त्यसले पैसा दिन्छ, मै पैसा दिन्छु जा भनेर। अनि सिलेक्ट भयो भने चाहिँ 15,000 12,000को ट्रेनिङ थियो क्या, 2 महिनाको जस्तो।
ए हजुर हजुर।
अनि सिलेक्ट भयो भने मात्र, तर अडिसनमा, अनि अडिसनमा सिलेक्ट भएँ। फर्स्ट टाइम देख्न पाएको यार रिचा शर्मालाई, दयाङ राईलाई फर्स्ट टाइम देख्न पाएको, उहाँहरू जज हुनुहुन्थ्यो।
अच्छा अच्छा।
ओहो क्या खुसी लाग्ने क्या, खतरा। नि त म अडिसनमा त सिलेक्ट भएँ, अडिसनमा त खत्रै आएन अडिसन, मैले यस्तो दामी हाने यार त्यो, अहिलेसम्म त्यस्तो अडिसन मैले देखेको छैन क्या कतै पनि। मिहिनेत हरेक दिन प्र्याक्टिस गर्थेँ क्या म, छतमा गएको ए कराउनु प्र्याक्टिस गर्थेँ म। अनि त्यो अडिसन नि क्लिपै छैन क्या अहिलेमा, क्लिपै तिनीहरूले त्यो ऊ फर्मेट भइदियो क्या, कार्ड फर्मेट के भइदियो, ग्लिच आइदियो, छँदै छैन क्या त्यो।
ए ए ए हजुर हजुर।
यस्तो रिस उठाएन मलाई। त्यसपछि त्यो त्यस्तो खालि हुँदै भएन पर्फर्मेन्स मेरो, ठिक ठिक गर्दै ठिकै। तर त्यहाँ सेकेन्ड भएपछि मलाई के, म लाइफमा कहिले फर्स्ट सेकेन्ड भएन क्या, म पढाइमा कहिले फर्स्ट सेकेन्ड भएन क्या।
ए
म टेन्थ त के हुन्थ्यो, 21 हुन्छ नि, 22nd त्यस्तो हुने हो क्या म।
हजुर हजुर।
अनि जसले कसै सोद्धा नि म हुन्छ नि के भएछ भन्दाखेरि 12th भयो भनिदिन्थेँ क्या म, 10 बढाएर
ए 10। हजुर।
10 घटाएर भनिदिन्थेँ क्या म, त्यो बेला हो क्या स्टुडेन्ट, म कहिले भएन क्या लाइफमा। अनि फर्स्ट टाइम म नेपाल वाइड त्यत्रो नेपालभरिको होइन रियालिटी सोमा नेपालभरिको थियो नि त त्यहाँ कन्टेस्टेन्टहरू, अनि त्यो मध्ये म सेकेन्ड भयो भनेपछि म त एक्टिङ गर्न जन्मेको रहेछ नि त भन्ने भयो क्या मलाई, म त यसमा राम्रो रहेछ नि त भन्ने भयो क्या।
हजुर हजुर।
अनि इन्जिनियरिङ गरिरहेको मान्छे पनि इन्जिनियरिङ कम्प्लिट त गरेँ मैले, तर म एक्टिङमात्रै लागेँ क्या, म त्यही भएर एक्टिङमा लागेँ क्या, म कहाँ फसेँ यार जस्तो पनि लाग्छ कहिले, तर होइन राम्रो हो, मैले खोजिरहेको कुरा नै यही थियो जस्तो लाग्छ।
त्यही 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 त। हजुर। ए
तर
तपाईँलाई त्यो रियालिटी गरिसकेपछि आफ्नो एक्टिङ उहरूमा चेन्जेसहरू के के पाउनुभयो तपाईँले?
झन् गाह्रो हुँदो रहेछ यार, झन् त त्यो कुरा थाहा पायो नि त्यो तिमीलाई गाह्रो हुन थाल्छ क्या।
हजुर हजुर।
ओहो यहाँ मेरो यो फिल मिल्यो कि मिलेन यो एक्सप्रेसन, अथवा हुन्छ नि यो फिल आएन मलाई, धेरै कुरा थाहा हुन्छ क्या। अनि धेरै कुरा सिकाउनु थियो सरले, अब अझै सरले धेरै सिकाउनु पाउनु भएन अनु सरले, किन सरको नाटक चाहिँ त्यो थाङ्ला चल्दै थियो नाटक उहाँहरूको, उहाँ त्यहाँ जानुपर्ने हुन्थ्यो, त्यो धेरै डेप्थमा पनि जानु भएन, तर बेसिक चाहिँ सिकेको थिएँ क्या।
हजुर हजुर हजुर।
अनि त्यो जति बेला म रियालिटी के अरे त्यो रियालिटी सोमा जे गर्दै थिएँ एक्टिङमा, अनि त्यो त्यो त्यस्तो त्यो अब अहिले आएर थाहा हुँदैछ मलाई, त्यो चाहिँ त्यस्तो टेन्सन नलिई गर्दो रहेछ क्या मैले, अनि त्यो राम्रो हुँदो रहेछ क्या। अब अहिले त टेन्सन धेरै हुन्छ क्या, क्यारेक्टरमा कस्तो डुब्नुपर्ने के हुनुपर्ने त्यस्तो धेरै कुरा हुन्छ नि त, जति सिक्दै गयो त्यति टेन्सन बढ्दो जाँदो रहेछ क्या।
त्यही जस्तै अनि तपाईँले त्यो गरिसक्नु भएपछि चाहिँ अनि कामहरू पाउनलाई पनि हेल्प भयो कि त्यहीँनिर सीमित भइदियो त्यो चाहिँ?
ए त्यस्तो हुँदो रहेछ क्या। हामीले खतरा सोध्दो रहेछ। मलाई के सोचेको थिएँ भनेदेखि मैले अब सेकेन्ड भएँ, अब मा कसम काम, अब प्रड्युसरले फोन गर्छ मलाई, सर मेरो साइन गर्दा भ्याइन भ्याइ फिल्ममा फिल्म ए खाइन्छ अब मार्केट भन्ने भयो त एउटा आएन मा कसम, एउटा काम आएन ल त्यो हेरेर।
ए
कस्तो हुँदो रहेछ क्या त्यो, आफ्नो एक्सपेक्टेसन अर्को हुन्छ, त्यो मिट नभएपछि झन् तिमी यहाँबाट हुन्छ नि, यहाँबाट सिधै यहाँ हो क्या। यस सुरुदेखि स्ट्रगल गर्नु पऱ्यो क्या मैले एकदमै। अब त्यहाँबाट लिङ्क चाहिँ बढ्यो मेरो होइन, जस्तै त्यहाँ भएको स्टुडेन्टहरू जति पनि थियो कन्टेस्टेन्ट, कोही कोही स्टुडेन्टहरू थियो, हाम्रो उज्जवल भाइ भन्ने थियो, उसले चाहिँ एउटा फिल्म मलाई दियो, दाइ यसमा गर्नु न, ऊ चाहिँ कास्टिङ डिरेक्टर भएको थियो, ओस्कार परेको थियो, उसँगै ओस्कारमा गएर उसँग धेरै कुरा सिकाएको क्या मैले उज्जवल भाइसँग।
हजुर हजुर।
अनि उता गएँ, अनि योगेन भाइ भन्ने थियो, उसँग पनि धेरै कुरा सिकाएर, हाम्रो क्याट भन्ने थियो, तिन चारजना थियो, त्यहाँबाट मैले धेरै कुरा तिनीहरूबाट सिकेँ, अनि लिङ्क बढ्यो क्या तिनीहरूबाट।
हजुर हजुर।
लिङ्कमा चाहिँ सजिलो के हुन्छ भनेदेखि उनीहरूले चाहिँ अब मुभीमा सानो सानो रोलहरू पनि गर्न पाएँ नि त। अनि मलाई अमेरिका बोइज भन्ने फिल्म दियो क्या एउटा भाइले, सानो एउटा ह्याकरको रोल थियो, म अब IT पढेर ह्याकर रोल छ त्यहाँ मलाई सक्छ भन्यो भन्यो।
हजुर हजुर।
अनि फर्स्ट टाइम त्यहाँ चाहिँ मैले सन्दीप छेत्री दाई, स्वर्गीय सुनिल थापा सर पनि त्यहाँ हुनुहुन्थ्यो होइन, उहाँसँग हरिहर सर, अनि अरू को को थियो दुई अब त्यहीँ तिनवटा खतरा कलाकार भइगयो।
हजुर। सुन्दा हजुर।
अर्को हाम्रो कामेश्वर चौरसिया दाई हुनुहुन्थ्यो होइन, 4-5 जना त्यस्तो खतरनाक कलाकार, म बिचमा छु क्या यसरी होइन।
अर्को के प्राइम मिनिस्टर को पनि हुनुहुन्थ्यो नि होइन?
हाम्रो काले पनि थियो, प्राइम मिनिस्टर आशिष ऊ पनि थियो त्यो फिल्ममा फिचर हो त्यो दाइ, 3 जनामा त्यो पनि थियो।
हजुर हजुर।
अनि उहाँसँग त सिन थिएन मेरो, तर मेरो त्यो भिलेनको उसमा सिन क्या मेरो होइन, त्यहाँ ठ्याक्क उहाँहरूसँग बसिरहेको छु म त ह्याकरको रोल होइन, ठ्याक्क लगाएर अनि ह्याक गरेर मैले अर्पण दाईको चाहिँ ह्याक गरेर पत्ता लगाउनु पर्ने सिन थियो क्या। अनि प्रवेश दाई हुन्थ्यो डिरेक्टर, अनि सक्छ उसले भनेर थाहा भइसक्यो थियो, अडिसन पनि दिएको थिएँ अनि गरेँ। अनि त्यो उहाँहरूसँग गर्दाको औरा क्या त्यो खतरनाक। सन्दीप दाई फेरि यस्तो दामी यार, म ठ्याक्क ठ्याक्क त्यहाँ गरिदिने क्या, ल भाइ पुरै क्यालिबर गरेर निकाल त भन्यो भने ठ्याक्क निकाल्दैछु होइन, सुनिल थापा पुरै हेर्दैछु, सबको क्या सिक्यो क्या त्यहाँ चाहिँ, अब लर्निङ जस्तो भयो क्या मलाई। उहाँसँग 2-3 सिन थियो मेरो, धेरै पनि थिएन। एकचोटि ह्याक गर्न बस्ने, त्यसपछि सिन कट उता जान्छ, फेरि त्यहाँ आएपछि सिन। फिल्म चाहिँ राम्रो थियो, स्क्रिप्ट पढाएको थिएँ म त रोथेँ यार स्क्रिप्ट पढेर, राम्रो फिल्म बनाएको थिएँ, स्क्रिप्ट चाहिँ राम्रो थियो। त्यो मार्केटिङ भएन, फिल्म त्यस्तो चलेन क्या जस्तो लाग्छ क्या मलाई। स्क्रिप्ट यस्तो दामी थियो यार, मान्छे प्लिज तपाईँ हेर्नुहोस् गएर अमेरिका बोइज आएछ छ कि छैन, छ होला युट्युबमा छ, दामी थियो यार त्यो। अनि त्यहाँबाट चाहिँ थाहा भयो मलाई, एउटा काम त्यो पाएँ, त्यसपछि ग्याप कति भयो कति भयो, एउटा सानो सानीमा ब्याङ्कको एड गरेँ, सानो छातावाला के थियो त्यसमा रमा थपलियाजीले पनि त्यो भाइले मलाई फोन गर्दा एउटा एड छ गर्ने हो भन्ने भयो क्या। अनि अँ भाइ ल गरौँ न गरौँ भन्यो भने म के सोचेको छु, म यो लिडमा चट्ट सर्टहरू लगाएर गएँ, चट्ट आएर सानो गरेर गएँ लिडमा भने जस्तो बसेँ। अर्को केटा आयो, तपाईँ पनि एडमा? अँ भने ठिक छ दुईजना होला लिडमा। अनि सम्म खाइन्छ यार, अब त मेरो पोस्टरहरू आउँछ ठाउँ ठाउँमा, सानीमा ब्याङ्कको चट्ट यस्तो गर्दै यस्तो कार्ड देखाउँदै होइन यस्तो गर्दै आउँछ होला फोटोहरू भन्ने सोचिरहेको क्या म। एउटा अर्को केटी आयो त तपाईँ पनि एड भने ठिक छ ओके, त्यसो नि म र ऊ चाहिँ तिनजनाको रहेछ होइन, तिनजनाको फ्यामिलीको स्टोरी के रहेछ अनि भन्छ क्या। मैले स्क्रिप्ट पाएको छैन, मैले सोधेको पनि छैन स्क्रिप्ट के हो।
हजुर हजुर।
बस्यो चाहिँ नि खाजा खाना होस् भन्यो भने क्या, खाजा खाने क्या नि पुरी तरकारी थियो त्यो, मलाई पुरी तरकारी थियो, पुरी तरकारी चट्ट गएर खाएँ पुरी तरकारी। अझै तिनजना लाइनमा आउँछ तपाईँहरू त, म हामी पनि एक्टर भन्छौँ, मा कतिजना एक्टर हो यहाँ म। अनि मलाई बिस्तारै थाहा भयो कि हामी 5-6 जनाकै रहेछ, 3-4वटा ठाउँ ठाउँमा छ भनेर थाहा भयो क्या मलाई।
ए हजुर हजुर।
एउटा चाहिँ घरमा थियो, एउटा चाहिँ अफिसमा थियो, एउटा 3-4वटा ठाउँमा थियो। अझै तिनजना एक्टर आएर एउटा रमा थपलियाजी आउनु, म्याम रमा थपलियालाई चिन्छ होला तिमीहरू, हाम्रो हिजो आजको कुरामा सन्तोष पन्तसँगको वाइफ भनेर गर्नुभएको थियो भने क्यारेक्टर, उहाँ आउनुभयो।
हजुर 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 हजुर।
मलाई थाहा कि उहाँ चाहिँ मेरो, हामी सब साइड एक्टर थाहा हो त्यहाँ चाहिँ।
ब्लरमा त बस्नु परेन नि।
त्यही ब्लरमा थियो। सरोजसँग पनि एउटा कहानी म भन्छु। अनि ब्लरमा थिएँ त्यहाँ होइन, अनि त्यसपछि गरेँ त्यो एड। अनि उहाँको सक्यो, मेरो चाहिँ राति 3-4 बजे ब्याङ्कमै थियो मेरो चाहिँ। अनि एउटा हाम्रो जोर्डन दाई हुनुहुन्थ्यो, जोर्डन राजभण्डारी दाई, उहाँसँग चाहिँ थियो सिन चाहिँ, अफिसको सेटअपमा थियो क्या मेरो पनि सिन, सर्ट लगाएर चाहिँ उहाँ चाहिँ नाच्ने गर्ने, हामी साइडमा बसेर यस्तो फाइल्सहरू आउने सिनहरू क्या।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर।
अनि तर खुसी चाहिँ लाग्यो, फर्स्ट टाइम एड आयो नि त ठाउँ ठाउँमा, अनि म देखाइरहेको छु सबलाई, देखाउँदा देखाउँदै गइसक्यो क्या त्यो एड, म यहाँ यहाँ भन्दै चाहिँ गइसक्यो क्या। तर खुसी चाहिँ धेरैजना भइसक्यो कि अब ल एड आउनु थाल्यो केटो भनेर खुसी चाहिँ भइसक्यो थियो। अन्त इमेजमा त्यो रियालिटी सोमा आइसक्यो टिभीमा, त्यसपछि एड आउनु आइसकेपछि एक स्टेप अगाडि गयो भन्ने चाहिँ भएको थियो त्यहाँ।
हजुर हजुर।
अनि म ब्लरमा त मैले एउटा चाहिँ काम सरोजहरूसँग मैले काम मैले बल्ल याद आयो यार, 21st love गरेको छु तिनीहरूसँग मैले।
ए ए हो, 21st लभमा नि हुनुहुन्छ।
21st लभमा चाहिँ थिएँ क्या म त्यति बेला, तिनीहरूको क्रेज खतरा थियो।
हजुर हजुर।
सरोजसँग होलीवाला गरिसकेको थिएँ, बिचमा धेरै ग्याप भइसकेको थियो। तिनीहरू 24 तिनीहरूको कार्टुन गुजको सिरिज उसँग आउँथ्यो क्या, यो स्टाइलसँग आउँथ्यो क्या, हाम्रो हाई स्कुल आउँदै थियो होइन।
हजुर हजुर यो
क्रेजी हिट भयो हाम्रो हाई स्कुल त, खतरा म्यासिभ गयो नि त। अनि हाम्रो हाई स्कुल हिट भएपछि मलाई कस्तो मन कुटु कुटु खायो क्या अब, यत्रो कम्पिटिसन सेकेन्ड भएको छ, कसैले अफर पनि गर्दैन के गर्दैन भन्ने भयो नि त मनमा। लास्ट दिक्क लाग्यो। तिनीहरूको हाम्रो स्कुल I think के कन्ट्रोभर्सी भयो तिनीहरूको, मिलेन कुराहरू, नितिन दाइसँग के के भयो तिनीहरूको। त्यसपछि तिनीहरू निस्क्यो त्यहाँबाट, त्यो निस्केर 21st लभमा गयो। 21stमा तिनीहरू त्यो पनि हिट भएछमा, त्यो पनि यस्तो यस्तै क्यारेक्टर थियो, हिट भइरहेछ होइन। अनि बनीले स्टोरी हालेको थियो क्यारे, बनीले हालेको थियो।
हजुर हजुर।
अनि बनीको हेरेँ मैले, के अरे एक्टर्स निडेड अनि पेमेन्ट चाहिँ हुँदैन भन्ने हालेको थियो क्या होइन, पेमेन्ट हुँदैन मलाई त छ नि मनमा।
ए हजुर हजुर।
अनि अनुप सरले जहिले पनि के भन्नुहुन्थ्यो भनेदेखि के अरे क्यारेक्टर सानो ठुलो हुँदैन क्या होइन, तिम्रो जति तिमी देखा पर्छौ जस्तो सकेसम्म लिङ्क बनाउने कुराहरू हो।
त्यही।
अब तिमी सुन्नु तिमीलाई लिडमा कसले लिन्छ त यार भन्ने कुरा थियो क्या, त्यो त अफकोर्स नै लिँदैन कसैले। अनि त्यो पनि खतरा लाग्छ क्या मलाई, अनि थिएन। अनि बनीलाई म स्टार मल भेट्न गएको थिएँ, बनीले त्यहाँ भेटेर बनीले ल यसो यसो भोलि हो सिन भन्यो भनेको थियो, ल ठिक छ भन्यो भने गएँ।
हजुर हजुर।
अनि भोलि त्यहीँ थियो, पेप्सीको लागि लिन आएको थिएँ गाडी, त्यहाँ हाम्रो एकजना एक्टर पनि त्यहीँ हुनुहुन्थ्यो, नाम उहाँको बिर्सेँ मैले यार, जो त्यो सरोज आसमा एकजना अझै हुन्थ्यो नि, मैले उहाँको नाम ठ्याक्कै बिर्सेँ, अनुष्का अधिकारी।
हजुर हजुर।
सो अनुष्का पनि थियो।
ए हजुर
अनि अनुष्का त्यहीँ बस्थ्यो क्या पेप्सी कोला, अनि त्यहाँ लिन आएपछि म पनि त्यहीँ चढेँ, पेप्सी कोलाबाट चढेँ।
हजुर
अनि सुटमा गएँ, सुटमा यहीँ थियो चन्द्रगिरी, यहाँ माथि थियो पार्टी प्यालेसमा सुट थियो क्या।
हजुर हजुर
तिनीहरूको डान्स सिकाउने के थियो त्यस्तै थियो क्या, डान्स सिक्न जान आँटेको थियो तिनीहरू। अनि डान्सको के सेसनमा थियो हामीहरू।
हजुर हजुर
अनि त्यहाँ म र अरू एक्टर पनि थियो 5-6 जना। सरले चिनिरहेको थियो मलाई, मलाई के थियो सरले चिनेपछि अलिकति यसले मलाई राम्रो रोल दिइहाल्छ कि भन्ने थियो क्या मनमा अलिकति।
हजुर हजुर
त त्यस्तो केही थिएन सरोज, अब उसलाई पनि बिचरा डिरेक्टरको उसमा हातमा हुन्छ नि त।
त्यही त्यही
अनि तिनीहरूले त्यहाँ के भन्थ्यो भने जसले राम्रो गर्छ उसलाई चाहिँ उसको आफ्नो सिन बढाइदिन्छु भनेको थियो क्या।
ए ए हजुर
अनि एउटा केटा आएको थियो, उसको अलिकति ठिक ठिकै रोल गरिदिएको थियो, अनुष्कालाई मन पराउने भनेर एउटा केटा आएको थियो, चस्मा लगाएर अनि चिपिको कपाल भएर हुन्छ नि त्यो सोझो केटा भन्ने जस्तो खालको केटा थियो।
हजुर हजुर हजुर
मलाई मनमा चाहिँ यो सालेको भन्दा एक्टिङ त राम्रो मै गर्न सक्छु भन्ने गर्छ क्या मलाई।
हजुर हजुर
नो अफिस त त्यस्तो हुन्छ कहिलेकाहीँ होइन, यसलाई भन्दा राम्रो त मै गर्न सक्छु, मलाई किन लिएन भन्ने भएछ क्या त्यो रोलमा होइन।
त्यही
ठिक छ गरेँ। गरेपछि त्यहाँ कस्तो भने मेरो अनुष्काको एउटा मैले चाहिँ फेरि कस्तो दिमाग चलाइहाल्छु क्या म, कसरी देखा पर्ने भन्ने छ नि त दिमागमा, जहिले पनि सिकिरहेको नि त त्यो स्कुलदेखि नै त्यो कसरी देखा पर्ने।
हजुर हजुर
अनि त्यत्रो हुल थियो त्यहाँ, I think 15 जना 20 जनाको थियो हुल। अनि सरोजहरू, म चाहिँ के भने सरोजहरू पनि लाइनमा बसेको थियो क्या सबैजना यसरी यसरी, सरोज यहाँ छ, आसमा त्यहाँ छ, अनुष्का यहाँ थियो। ठ्याक्क म सरोजको पछाडि गएर बसेँ क्या, अनि म अगाडि सरोज, ठ्याक्क सरोजको अगाडि गएर बसेँ क्या म, किन मलाई थाहा सरोजलाई सरोजको क्लोज त काट्छ यिनीहरूले, सरोजको क्लोज काट्नेपछि म पनि ठ्याक्क त्यसको क्लोजमा त पर्छु पर्छु ब्लरमा पनि देखिन्छु भन्दैछ क्या मलाई दिमागमा होइन।
हजुर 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 हजुर
अनि ठ्याक्कै एउटा म चाहिँ अनुष्कासँग एउटा ठ्याक्क सानो बिस्कुट थियो हामीले क्या, अनि म चाहिँ के भन्थेँ अनुष्कालाई, अनुष्का म तिमीमा दिइरहेको छु, तिमी खाएको कस्तो गर नि, मलाई पिटेर लिइरहेछ क्या उसले बिस्कुट होइन।
हजुर ए हजुर हजुर
अनि म आसमाले जिस्काउने टाइपको हुन्छ नि केटाहरूको गोलमा आसमाले यस्तो गर्ने टाइपको हुन्छ नि, ऊ गएको हुन्छ नि कोही कोही यस्तो केटाहरू जिस्काएर पनि त्यस्तो टाइपको गरिरहेको छु क्या म, ताकि मलाई म आओस् मेरो सिन आओस् त्यहाँ भन्ने म सोचिरहेको छु होइन।
हजुर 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 त्यही त्यही
लियो तिनीहरूले बाहिरबाट, त्यो पनि लियो मेरो सबको इन्ट्री पनि गरायो, सबै अरू चाहिँ सबै रिसाइरहेछ क्या त्यहाँ, अरू एक्टर सबै न्यू एक्टरहरू थियो तिनीहरू चाहिँ होइन, नयाँ नयाँ भाइ बहिनीहरू थियो, उनीहरू चाहिँ रिसाइरहेछ क्या, अब हाम्रो देखा परेन, हामी देखे परेन, हामी नगर्ने भन्ने रहेछ क्या।
ए ए ए हजुर
ए बाबा त्यो त अलिअलि सबै कहाँ देखाउन सक्छ उनीहरूले। अनि तिनीहरूले के गरेर सबैको इन्ट्री जस्तो गराइदियो क्या, जस्तो तिमीहरूको इन्ट्री गराउँ त गेटमा भनेर।
हजुर
अनि त्यहाँ चाहिँ त्यहाँ पनि गरेँ, त्यहाँ पनि देखा परेँ। यहाँ चाहिँ अनुष्कासँग बिस्कुट साटो साटेर म पनि अलिअलि देखिरहेको छु त्यहाँ होइन। अनि ठ्याक्कै एउटा सिनमा कस्तो म आसमा स्टेज चढ्यो, आसमाले हेरेर म पनि यस्तो गर्दै बसिरहेको छु। अनि ठ्याक्क सरोजले के एउटा राम्रो काम गर्यो, सरोजले मेरो टाउको यसो गरेर हटाएर ऊ हेर्नु थाल्यो क्या यतातिर आसमालाई क्या, ठ्याक्क यस्तो स्लो मोसनमा थियो क्या त्यो।
हजुर ए हजुर हजुर अँ अँ
अनि त्यो आयो त्यो सिन होइन, अनि त्यो त राम्रो भयो, तिनीहरूलाई पनि मन पऱ्यो डिरेक्टरलाई मेरो काम। अनि रातभर भयो त्यो क्या सुट, फेरि सुट रातभर क्या, सरोज आफ्नो दिइरहेछ रातभर सिनहरू। अनि अब एक्स्ट्रा हामी त एक्स्ट्रेज भयो नि त त्यति बेला त होइन। अनि अरू भाइहरूलाई उठाउँथ्यो क्या तिमी डिरेक्टर, उठ उठ तिम्रो पछाडि ब्लरमा बसिदिनु पऱ्यो भनेर होइन। कोही नउठ्दिनँ क्या म त होइन, म जान्छु भनेर गर्दिनँ क्या म, देखा पर्नु छ नि त आफूलाई होइन, जसै पनि आउनु छ राम्रो बन्ने के त रोल बढाइदिन्छ कि मेरो भन्ने छ नि त, देखा पर्नु छ नि गइदिन्थेँ क्या म।
ए हजुर हजुर
गरेँ खतरा गरेँ, 2 दिन सुट भयो क्या दिनको, त्यो दिन भयो, अर्को दिन फेरि फेरि गराएँ, फेरि गरेँ होइन। अनि त्यो टेलिकास्ट 2 दिन सुट गरेको 5 दिन निकाल्यो क्या तिनीहरूले, 5वटा एपिसोड निकाल्यो क्या, 5वटा एपिसोड 2 दिन सुट गरेको क्या। स्लोमो आउने बित्तिकै तिम्रो मनमा के छ के छ भन्ने मेरो मनमा तिमी हालिदिइहाल्ने होइन। 5वटा एपिसोडभरि देखेँ क्या म। अनि मेरो टी सर्ट निलो टी सर्ट लगाएको थिएँ मैले, अनि त्यो टी सर्ट लगाएर म टोलमा घुम्दिन्थेँ क्या, चिनिहाल्छ
ए ए
क्या खुसी लाग्ने, कसरी चिन्यो भने चाहिँ चिन्ने क्या मान्छेले, त्यसपछि त चिन्न थाल्यो क्या मलाई त अचम्म क्या।
अँ
त्यही टी सर्ट लगाएर हिँडिदिन्थेँ क्या म, त्यही जुन लगाएको थिएँ त्यो सेटमा त्यही टी सर्ट लगाएर हिँड्थेँ। त्यहाँबाट क्या ब्लरमा धेरै बसेँ यार, गरेँ यार काम ब्लरमा, राम्रो काम गरेँ। तर त्यहाँदेखि सिक्यो, त्यही त तिम्रो के अरे स्क्रचदेखि नै सुरुदेखि नै स्ट्रगल भयो क्या। स्ट्रगल मैले यदि फिल्म सुरुदेखि पाएको भए म अहिलेसम्म हुन्थेन होला नेपालमा, म मातेर के के भएर म गइसकेको हुन्थेँ क्या, म मेरो के अरे के भन्छ त्यो म हराइसकेको हुन्थेँ होला होइन।
त्यही हजुर हजुर अँ हजुर हजुर
तर मैले स्ट्रगल सिक्दै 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 गएँ होइन, आफूमा इम्प्रुभ, आफूमा धेरै कुराहरू सिकिरहेको, अझै सिकिरहेको छु म, अझै क्लासेसहरू लिनै रहेको छु, त्यसले झन् सिकाउँदैछ कतिपय कुराहरू, अझै सिक्न धेरै बाँकी छ यार, धेरै बाँकी छ, गर्न धेरै बाँकी छ, अझै राम्रो गर्नुपर्ने छ।
त्यही त्यही
अहिले त केही नै गरेको छैन मैले त।
होइन, राम्रै गरिरहनु भएको छ नि, त्यही त।
अनि त्यो हजुरको मैले रिल्सहरू हेरिरहेको थिएँ, त्यसमा त्यो हजुरसँग खेल्ने पार्टनर चाहिँ हजुरको रिलेसन चाहिँ के छ त्यसमा?
भनसासँग तिमीलाई हेर्दा के लाग्छ त्यही हो ल, तिमीहरू नै अजुम गरेर जे हो,
तपाईँको मुखबाट सुन्नु खोजेको हो नि त यो त।
त्यसो त भोज खाना कहिले आउँदा अरे?
के थाहा भइसकेछ कि अथवा के थाहा केही पनि छैन कि, जे नै हुनसक्छ।
ए ठिकै छ। कसरी लिउँ त दाइ यसलाई अब?
यसलाई जसरी रिलमा देख्छु त्यसरी लिँदा पनि हुन्छ। तर रिलमा हेरेर मैले अब कतिजनासँग गरिसकेको छु रिलमा काम होइन, धेरैजना फिमेलसँग गरिसकेको छु मैले, त्यसले पनि एउटा गेस त हुन्छ नि त के हो भनेर त, त्यतिकै अनि तिमीले अझै हेर्नु छ भने भर्सारी टिभीको हाम्रो भिडियो पनि हेर्न पायो, भर्सारी टिभीमा पनि छ भिडियोहरू, त्यहाँ पनि तिमीले थाहा
हजुर।
होइन, तर उहाँसँगको जुन केमिस्ट्री छ नि त्यो चाहिँ अति दामी देख्छ कि।
पाइहाल्छ कि। हस्, thank you यार भाइ। केमिस्ट्री, हाम्रो केमिस्ट्री चाहिँ मलाई थाहा थियो नि त्यस्तो होला भनेर, तर गर्दै जाँदा चाहिँ अनि कस्तो मिठो, जस्तै उसले चाहिँ उसको कस्तो सटलवाला छ नि त, उसको चाहिँ कस्तो स्विट टाइपको देखिन्छ, म चाहिँ बाटो चङ्खे टाइपको भइदिन्छ नि त।
हजुर
अनि उसको मैले कस्तो याद गरेको छु कि उसँग गर्दा र मैले अरूसँग गर्दा चाहिँ कस्तो हुन्छ भनेदेखि उसँग गर्दा मेरो अर्कै क्यारेक्टर आउँदो रहेछ क्या। मैले आफै विचार गरेको छु उसँग गर्दा त्यो सम्झाउने खाले, बुझाउने खाले, यस्तो यस्तो राम्रो केटा जस्तो देखिन्छ म।
हजुर हजुर।
अरूसँग म अलिकति अझै फेरि अर्कै क्यारेक्टर भइरहेको हुन्छ अर्कोसँग गर्दा क्या, जस्तो को एक्टर हुन्छ त्यस्तै टाइपको निक्लिँदो रहेछ क्या।
ए
सो त्यो चाहिँ हो। अब उसँग के छ त्यो चाहिँ अब तिमीहरूले अब ठ्याक्क अब म कट्नेवाला छु 50 के, म अनि किवाने नै गर्छु, म किवाने नै गरेर भन्छु, मेरो पैसा कमाउनु पर्ने।
त्यही नि, उहाँसँग भेट चाहिँ कसरी भएको तपाईँको?
हामीहरू खासमा ऊ पनि खासमा मोडल हो, अनि हामी चाहिँ केएफसीको एउटा एडमा भेटायो खासमा।
ए हो।
ऊ चाहिँ केएफसीको एड गर्दै थियो, म चाहिँ केएफसी गर्दै थियो, ऊ चाहिँ पिज्जा हट गर्दै थियो क्या। सो एउटै ठाउँमा थियो।
ए हजुर
अनि त्यहाँ चाहिँ हामी त्यहाँ एड गर्दै थियौँ, अनि ठ्याक्क मैले देखेँ उसलाई, उसको चाहिँ पिज्जा हटवाला एड थियो। अनि मैले कस्तो राम्रो मान्छे चाहिँ हाइट क्या, मेरो त हाइट मन पऱ्यो, कस्तो हाइट छ क्या त्यो मान्छे।
हजुर
मलाई मान्छेले देखेर अचम्म पर्छ क्या, तपाईँ यस्तो हाइटी छ भनेर क्या, किन उसले मेरो हाइट सेम छ नि त। अनि फेरि मान्छेले युजली केटीको हाइट सानो हुन्छ सोध्छ नि त, ऊ पनि म यत्रो यत्रो आउँछ क्या मेरो, अनि क्या हाइटी केटी जस्तो लाग्यो।
हजुर
अनि ल यो मान्छे राम्री पनि छ, हाइटी पनि छ, ठिक छ पछि काम गर्नुपर्छ भन्ने भएको थियो। तर अनि केएफसीमा भेट्यौँ, त्यो पिज्जा हटको एड गऱ्यो हामी, उसको छुट्टै मेरो छुट्टै थियो। त्यहाँ चाहिँ अलिक कुरा भयो थियो। त्यसपछि फेरि उसँग एउटा प्रोजेक्टमा चाहिँ मैले काम गर्न पाएँ।
हजुर हजुर
अनि उसको आइएनजीको एउटा प्रोजेक्ट थियो, त्यसमा गरेँ हामीले, वाक टु कनेक्ट भन्ने थियो, सो त्यहाँ गरेँ।
हजुर।
त्यसपछि चाहिँ हामी फेरि मैले नै उसलाई भर साइडमा आउँ भन्ने भने हो। सो हामी सँगै काम गर्छौँ भर साइडमा।
ए हजुर हजुर।
सो उसले भर साइडको अहिले धेरै काम गरिरहेछ, अनि कन्टेन्टरमा एकदम मलाई हेल्प गरे उसले चाहिँ।
त्यही त्यही। हजुर
मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले लाइफमा जे पनि गर्छौँ नि सबै यो कनेक्टेड, मतलब भाग्यमा लेखेर आएको हुन्छ क्या होइन। मन सारा म भेटिनु, त्यसरी एडा भेटिनु होइन, अनि फेरि उसको एउटा प्रोजेक्ट मैले काम गर्नु, अनि फेरि उसलाई मैले ल भर साइडमा जाऊँ भनेर हामी त्यसरी कुरा गर्नु होइन, ऊ आउनु, अनि सबै हुनु, सजन प्रोसँग रिल बनाउनु थाल्नु होइन, सब यो कनेक्टेड हो क्या भाइ।
हजुर हजुर।
अब यहाँ आउनु पनि केही न केही छ क्या, यहाँ आएर मैले केही न केही हुन्छ क्या मेरो, स्योर हो तिम्रो पनि केही न केही हुन्छ नै क्या भाइ, केही न केही खत्रै हो, राम्रोको लागि हो क्या सब हुने चाहिँ।
त्यही त्यही।
म त्यहाँदेखि बिलिभ हुन थालेँ क्या होइन।
ओके, हजुर हजुर।
कसरी अचानक क्या, अचानक भएको क्या त्यो, म त कस्तो अमेजिङ लाग्छ क्या यहाँसम्मको जर्नी। अब सोचेको थिएँ, सोच्नु त यही सोचेँ, तर पाथै फरक। अब म फिल्मबाट गर्ने सोचिरहेको थिएँ, कहाँ रिलबाट भइरहेछ क्या कतिपय कुराहरू, अनि कहीँ न कहीँ त निस्किँदो रहेछ भन्ने भइरहेछ क्या।
हजुर हजुर। अँ
क्या खुसी लागेको छ मलाई यार अहिले, भगवान्लाई सायद thank you so much भन्न चाहन्छु म चाहिँ, एकदम खुसी लागेको छ मलाई यार।
त्यही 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 त्यही।
त्यस्तो खतरा नै भइसकेको छैन, तर पनि हुन्छ नि बाटो मान्छेले एकजना चिन्नु हो, तपाईँले देखेको थियो भन्नु होइन, त्यो मजै छुट्टै छ क्या त्यसको त, कसम है।
होइन हो नि त्यो, अनि मजा आउँछ नि।
तिमीलाई पनि थाहा होला त्यो त।
त्यही त्यही त, हाम्रो फर्स्ट भेट पनि त्यस्तै क्या, अडिसन कता कताबाट ठोकिएको हो क्या।
हामी फर्स्ट अडिसन भेट्यो नि भाइ, तिमीलाई भन्नु, हामी अडिसन भेटा, उसको ठ्याक्क म चिनिहाल्छु क्या उसलाई, फेरि उसको युनिक छ नि त फेस अलिकति, अनि त्यो राइजिङ स्टार सर,
अनि त्यही अब साँचो बोल्नु त होइन, युनिक बाहेक अरू साँचो पनि बोल्नु त।
राइजिङ स्टारमा एक्टिङ नगर्ने तिमी नै हो नि त, बाँकी सबको एक्टिङ राम्रो छ नि त तिम्रो। म जहिले भन्थेँ क्या,
होइन, मान्छेलाई क्लिक हुन केही केही चाहियो नि त, एक्टिङ गर्दैन नि त, क्लिक भयो क्या अनि।
होइन म जहिले सोच्थेँ क्या यो भाइले चाहिँ किन राखेन यिनीहरूले भनेर, डाइरेक्ट पनि दुइटा दिएछ होइन, अनि जहिले पछाडि राखिरहेछ रोहितले किन राखेको, म जहिले सोच्थेँ क्या। अनि तर तिम्रो ठ्याक्क म यो नोटिस चाहिँ भएको थियो, अनि अडिसनमा दिनुभएको थियो। त्यो अडिसन कस्तो दामी भएको थियो क्या हाम्रो त्यो बेला चाहिँ, ताली नै बजाएको थियो कि म त भित्र गएर होइन, ताली नै बजेर आएको थियो। पछि फोन आयो, त्यस्तै यस्तै कुरा गरेँ, त्यसो छोडिदिएँ मैले, गरेन त्यो फिल्म।
त्यस्तै भयो त्यो चाहिँ।
अन्त टिम यस्तो हो क्या, जति ठुलो नाम त्यति अलिकति गाह्रो काम हुन्छ क्या। त्यस्तो कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्ने, धेरै कुरामा पेमेन्टको कुरादेखि लिएर धेरै कुरामा कम्प्रोमाइज भयो क्या।
त्यही त।
अनि त्यसपछि चाहिँ मैले म गर्दिनँ भन्ने नै कुरा भयो त्यहाँ चाहिँ। तर
भनेको धेरै अडिसनहरू गइरहनुहुन्छ तपाईँ?
अडिसन त दिनुपर्छ ब्रो यार, अडिसन जति दियो त्यति राम्रो। किनभने मलाई चाहिँ त्यो चाहिँ कहाँबाट थाहा भयो, मेरो एक दुईजना साथी थियो मेरोहरू, तिनीहरू चाहिँ के गर्थ्यो भनेदेखि घरै अब मलाई काम आएन, मलाई काम आएन बस्दिनँ क्या होइन, मलाई त्यसै त काम आउँदैन नि त, तिमीलाई देख्नलाई कि त तिम्रो सोसियल मिडिया प्लेटफर्म युज गर तिमी आफ्नो, कि त अडिसन जहाँ आउँछ त्यहाँ जाऊ पुग, अनि पो देख्छ त मान्छेले, अनि पो थाहा हुन्छ डिरेक्टर ओके यसमा पोटेन्सियल छैन अथवा छ, अथवा के कमी कमजोरी छ आफूमा पनि थाहा हुन्छ क्या।
त्यही त्यही। हजुर हजुर।
जस्तै मैले गर्दा गर्दा मलाई फिल आएन अथवा म नर्भस भएँ केही भयो भने चाहिँ मैले अझै काम गर्न बाँकी छ आफूमा, अब मैले अझै ब्रसअप गर्नु पऱ्यो आफूलाई भन्दै ब्रसअप गर्दै गर्दै पुग्छ।
हजुर।
अब नेपालमा अडिसन पनि हुँदैन, मा कसम हुँदै हुँदैन, सबै सुरुमै फिक्स भइसकेको हुन्छ।
त्यही त्यही। उम्,
अनि त्यो एक दुईवटा क्यारेक्टर मात्र बाँकी, त्यसको मात्र फेरि त्यस्तो क्यारेक्टर हुन्छ त्यसको अडिसन लिनै पर्ने जरुरत हुँदैन क्या, त्यस्तो क्यारेक्टर हुन्छ क्या।
उम्, उम्,
अनि त्यसमा हामी ब्लरवाला काम, त्यसमा त अडिसन लिनु पर्दैन, त्यसमा त तिमी उठाउ जस्तो उठाउँछ।
उम्, त्यही
अनि त्यस्तो मिहिनेत गरेको अडिसन गयो, त्यस्तो हुँदैन जस्तो लाग्छ। तर पनि म त सकेसम्म अडिसन जान्छु, सकेसम्म अडिसन दिन्छु, जहाँ हुन्छ जे हुन्छ।
उम्,
अस्ति पनि एउटा अडिसन गरेँ, क्र्याक गरेको एक दुईवटा फिल्म होइन। अनि अडिसन जति दिन सक्यो त्यति चाहिँ आफूलाई चाहिँ खुसी लाग्छ क्या भित्र, मैले अडिसन दिएर पाएको फिल्म हो भन्ने हुन्छ।
उम्, हजुर हजुर।
अब यतिकै पायो भने चाहिँ मजा आउँदैन फेरि, यतिकै त ठिक छ चलेर दियो होला भन्ने हुन्छ, तर अडिसन दिएर चाहिँ मजा चाहिँ छुट्टै हुन्छ क्या।
त्यही त त्यही त। त्यही त।
म इफ मैले पछि पनि काम गरिरहेको भने म सकेसम्म अडिसन अथवा स्क्रिन टेस्टहरू हुन्छ नि, म यो क्यारेक्टर सुट गर्छै गर्दैन अथवा के छ भने त्यो चाहिँ दिन्छु होला क्या म, त्यो चाहिँ मजा आउँछ यार क्यारेक्टरमा।
हजुर हजुर। उम्, उम्।
आजकल अलिकति सिक्दैछु क्यारेक्टर बनाउनु।
त्यही त। जुबा फिल्ममा पनि तपाईँले के हेरिरहनु भएको?
जुवा फिल्ममा म के हेर्नु, क्यामेराले हेर्छ मलाई।
होइन, एज अ एक्टरै हुनुहुन्छ कि के भन्नु?
एज एन एक्टरै गएको म जुवामा, त्यस्तै नै अडिसन क्र्याक गरेँ मैले, अनलाइन अडिसन दिएँ त्यहाँ।
ए ए अँ अँ हजुर हजुर।
अनि अडिसनबाट त्यहाँबाट फेरि एकचोटि बोलाउनु भयो, त्यहाँ पनि फिजिकल अडिसन पनि दिएँ, उहाँहरूलाई काम मन पऱ्यो।
उहुँ, उम्,
अनि त्यसपछि चाहिँ अब सुट भएको छैन, अब
अँ। सुट सुरु भएको छैन?
सरी सुट सुरु भइसक्यो, मेरो चाहिँ असारमा छ सेड्युल।
हजुर। ए ए ए तपाईँको चाहिँ
मेरो कति I think यिनीहरूको 30 डेज भइसक्यो सुट, अब तराईमा सुट हुँदैछ सबै।
उम्, हजुर हजुर।
मेरो चाहिँ जनकपुरमा एउटा सुट छ, पोखरामा एउटा छ, काठमाडौँमा एउटा, तिनवटा छ क्यारे, तिनवटा।
उम्,
धेरै सिन छैन, छोकेर जे होस् सरप्राइज नै हुन्छ होला तिमीहरूले क्यारेक्टर देखेर, म आफै सरप्राइज भएको थिएँ।
त्यही त्यही।
राम्रो छ क्यारेक्टर एकदम।
त्यही त त्यही त, हेर्न एकदम एक्साइटेड भइरहेछु तपाईँको कामहरू।
फेरि धेरै पनि त्यस्तो। धन्यवाद।
हजुर त जोडी नम्बर 1 मा नि जोडिनु भएको छ कि अरे,
ए अँ यार, जोडी नम्बर थिएँ म।
उम्,
हेर वा रिसर्च टिम त खतरा रहेछ यार।
यसमा चाहिँ हजुरको के छ?
अनि
जोडी नम्बर वानमा मलाई सिद्धार्थ दाईसँग काम गर्न मन थियो एकदमै।
हजुर
उहाँको मैले सानो संसार हेरेको थिएँ क्या मैले, अनि क्या दामी लागेको थियो क्या।
हजुर हजुर।
जस्तै अब म चाहिँ कस्तो एआइबी टिबिएफ हेरेर मतलब हुर्किरहेको भनौँ न, तिनीहरूको हेरेर फलो गरिरहेको थिएँ तिनीहरूको होइन।
उम्, उम्,
त्यसपछि राइजिङ स्टार हेर्न थालेँ, त्यहाँ पनि राम्रो लाग्थ्यो कन्टेन्ट होइन यिनीहरूको, होइन त्यो हेरेर हुर्कायो नि त
उम्। ठिक छ बाबु, अरू।
होइन सदन अङ्कल। अनि त्यसपछि अनि त्यो लेभलको होइन इन्डियाको हेरिरहेको हामी होइन। अनि टिबिएफको मैले गुल्लकको हेरेको थिएँ क्या मैले। अनि सानो सानो स्टोरीहरू एकदम नर्मल स्टोरीले राम्रोसँग तिनीहरूले राम्रो नर्मल मतलब भनौँ एभरेज मिडल क्लास फ्यामिलीको स्टोरीहरू पनि एकदम मजाले देखाएको थियो नि त।
उम्, उम्,
अनि त्यो हेरेर त्यसपछि सिद्धार्थ दाई गएपछि म त क्या अमेज भएको थिएँ क्या, क्या दामी स्टोरी राइटिङ, क्या राम्रो स्टोरी मतलब स्क्रिन प्लेहरूदेखि सर्ट सिन, अनि कम लोकेसनमा कम पैसामा हुँदा उहाँ खर्च भएको थियो, तर पनि सानो त्यो एरियामा कस्तो मजाले स्टोरी देखाएको थियो नि त।
उम्, उम्।
अनि क्या मन पऱ्यो क्या, सबै एक्टर A1 एक्टरहरूमा कस्तो राम्रो काम गरेर एक्टरसँग भएको थियो नि त। अनि मैले हाम्रो के माग्ने बुढो दाईको वाइफ हुनुहुन्छ उहाँ, ठ्याक्क मैले उहाँको नाम बिर्सेँ होइन। अनि उहाँले चाहिँ उहाँसँग चाहिँ हामीले उहाँले चाहिँ बिटिएस उहाँको देखाउनु भएको थियो क्या, कसरी दाइले चाहिँ उहाँसँग त्यो एक्ट निकाल्नु भयो भनेर क्या।
ए हजुर हजुर।
अनि म कसम दाइले निकाल्दो रहेछ भनेपछि काम गर्न मन छ भने मैले म्यासेज पठाएँ, दाइ मलाई काम गर्न मन छ, जोडी नम्बर वानको I think audition के हुँदै थियो, त्यहाँ काम गर्न मन छ यताउता भनेको थिएँ।
उम्,
अनि त्यो बेला म अलिअलि रिलमा अलिअलि चलिरहेको थियो मेरो सजनको। अनि त्यसपछि उहाँले सजनलाई कास्ट गर्नुभएछ एउटा के डिरेक्टरको लागि, मलाई चाहिँ प्रोड्युसरको लागि, मलाई चाहिँ डिरेक्टर आउनु त भनेर भन्नुभयो।
उम्,
उहाँसँग काम गर्ने मौका पाएँ, जस खुसी लाग्छ मलाई दाइसँग, दामी काम क्या उहाँहरूको त, यस्तो फास्ट काम क्या।
उम्,
ए डाक यताले चाहिँ दुइटा क्यामेरा ट्याक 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 हाल्दैछ यहाँबाट, ल झ्याम झ्याम सुट सिन हान्नु, अनि एक्टर सब वान वान टेक दिने एक्टरको टेक दोस्रो टेकै छैन कि, टेक्निकल प्रब्लममा मात्रै वान टेक।
ए
सजन ब्रोले खतरा हानिदिएको त्यहाँ त, यस्तो दामी हानिदिएको त्यो ब्रोले, म त छक्क भयो सजन ब्रो खतरा छ त्यो मान्छेसँग एक्टिङ स्किल बवाल छ यार।
अँ, उम्, उम्,
त्यस्तो अरू डिरेक्टरले नदेखाए जस्तो लाग्छ मलाई, तर ट्राई गर्नुहोस्, कमेडियनले राम्रो रोल गर्छ, राम्रो एक्टिङ गर्न सक्छन् क्या होइन।
उम्,
दामी गरेर सजन ब्रोले त्यहाँ त खाइदिएको थियो यार।
त्यही त्यही।
तर त्यो त्यसमा सानो गरेँ, तर त्यस मलाई अझै अझै दाइसँग अझै सिकेर अझै गर्न मन चाहिँ छ सिद्धार्थ दाइसँग।
उम्,
दाइले हेर्दै हुन्छ नि दाइ है, उहाँसँग एकदम गर्न मन छ काम अझै। राम्रो डिरेक्टर एकदम कम छ क्या नेपालमा, अनि जो छन् तिनीहरूसँग चाहिँ काम गरौँ सिकौँ जस्तो लाग्छ क्या।
उम्,
त्यही भएर कहिलेकाहीँ फिल्ममा आउँछ नि, कि त पैसा हेरिन्छ कि त डिरेक्टर राम्रो छ कि छैन हेरिन्छ होइन।
उम्, उम्, हजुर हजुर।
राम्रो डिरेक्टर तिम्रो जस्तो नि क्यारेक्टर तिम्रो निकालिदिन्छ क्या तिमीबाट, त्यो दुइटा कुरा चाहिँ हेर्ने हामीले। अब त्यस्तो अरू त केही हेर्दैन म, पैसा छ भने पनि कहिलेकाहीँ त गरिन्छ।
त्यही त त्यही त। जस्तै अब यो कुराहरू त छँदैछ होइन, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो दाइ? तपाईँ उतै हुनुहुन्थ्यो नि होइन बाल्यकाल त?
म जनकपुरै बसेँ हो, एसएलसी त्यहाँ दिएर।
कस्तो हुनुहुन्थ्यो बाल्यकालमा पनि तपाईँ यस्तै जली नै हुनुहुन्थ्यो?
अँ यार म यस्तै यस्तै नै थिएँ। म यस्तो हो, म चाहिँ कान्छो छोरो हो। कान्छो छोरो भएपछि म एकदम पुलपुलेको हो खासमा।
हजुर हजुर, त्यो हामीले देखिरहेको छु रे।
त्यस्तो पुलपुलेको भन्दा नि अनि त्यस्तो पुलपुलेको भन्दा नि यस्तो हो, दिदीहरू होइसिन्थ्यो दुईजना, दिदीहरू पछि म हो क्या। त म भाकल गरेर पाएको क्या म एकदमै भगवान्लाई भाकल गरेर, शिवजीले भाकल गरेर मम्मीले त्यसरी चाहिँ म भएको हुन त, तर भाकल गरेर चाहिँ छोरो पाएको, छोरो होस् भनेर भाकल गरेर म त्यो पाएको क्या।
ए
भन्नु कस्तो खतरा होला म होइन, त्यस्तो केही पनि थिएन। लास्ट पिटाइ खान्थेँ बच्चामा होइन। अनि दिदीहरू होइसिन्थ्यो, अनि दादा होइसिन्थ्यो, मेरो दादा पनि होइसिन्थ्यो। अनि दादा सबैजनासँग हुर्केँ। अनि कस्तो भयो भने दादाहरू जहिले पनि दिदीहरू जहिले पनि फर्स्ट सेकेन्ड मात्र हुने क्या, जहिले पनि फर्स्ट सेकेन्ड क्या।
ए हजुर हजुर,
अब म त भनिहालेँ 21 22 हुने, जहिले म मेरो होमवर्क दिदीहरूले दादाले गरिदिने, मलाई लुगा लाउनुदेखि लिएर सबै दादाहरूले गरिदिने क्या, दिदीहरूले गरिदिने क्या। मेरो लुगा लाउनुदेखि स्कुल जाने ढिलो भइसक्यो, म अल्छी, सबसे अल्छी म हो होइन।
हजुर हजुर, ए
त्यो आज ढिलो पनि भएन, अल्छी म हो होइन।
हजुर,
जुत्ता सुत्ता लगाइदिने दिदीले मोजादेखि सबै गरिदिने क्या। अनि बल्ल पछि पछि चाहिँ दिदीहरूले चाहिँ ल आफ्नो लुगा धुन आफै सिकाइदिन्छु मलाई, अनि लुगा धुन थालेँ अहिले।
ए
अनि दिदीहरूले शुक्रबार लुगा धुने, शनिबार सुक्छ, आइतबार लगाएर जाने नि त। म त शनिबार राति धुने क्या लुगा, अनि बिहान आइरन लाउँदै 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 बल्ल बल्ल सुकाएर जाने क्या ल।
ए हजुर हजुर,
त्यस्तो हो क्या। म पढाइमा पनि राम्रो थिइनँ, त्यस्तो राम्रो त होइन पढाइमा, एभरेज स्टुडेन्ट हो पढाइमा पनि। अनि मलाई क्रिकेट खेल्न चाहिँ मनपर्ने एकदमै।
ए हजुर,
क्रिकेटमा बलिङ गर्थेँ म पहिलादेखि नै, अनि क्रिकेट चाहिँ खत्रै खेल्थेँ म, खत्रै त भन्ने भने होस् खेल्थेँ। हाइट पनि थियो त, हाइट त अहिले छ, पहिला त्यति थिएन, तर बलिङ चाहिँ गर्न मन पर्थ्यो क्या मलाई।
हजुर
अनि सिकाएको थिएँ हामीले थ्रो, यस्तो थ्रो बल हुन्छ, यसरी यसरी फाल्नुपर्छ भनेर त्यस्तो एक दुईवटा सिकेको थिएँ।
ए हजुर हजुर,
अनि जनकपुर भएपछि त क्रिकेट त अफकोर्स भइहाल्छ। फुटबल त्यस्तो मन पर्थेन मलाई, फुटबल त्यस्तो धेरै मन पर्थेन, किन त्यसमा धेरै दौडिनु पर्छ नि त।
त्यही ए
क्रिकेट अल्छी गर्दै बस्यो, बल जहिले आयो त्यसलाई मात्र गर्नु पऱ्यो नि त। फुटबल धेरै मिहिनेत थियो नि त।
हजुर हजुर,
तर फुटबल खेलाडी खतरा लाग्ने, एक घन्टासम्म दौडा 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 त्यो त सक्दैन क्या, स्ट्यामिना सक्ै म के हो कि त्यति बेला क्रिकेट लास्ट मनपर्ने। त्यसलाई भर्खरै भर्खरै इन्डिया पनि राइज भइरहेको थियो, अनि हरभजन सिंहहरूको बलिङ चोर्ने हामी होइन, अनि सोएब अख्तरहरू जस्तो गर्न खोज्ने, मलिङ्गाहरू जस्तो गर्न खोज्ने, त्यस्तो त्यस्तो थियो क्या बानी।
हजुर हजुर, हजुर हजुर,
अनि बलिङ एकदम मजा लाग्न थाल्यो थियो मलाई, त्यस्तो थिएँ म बच्चामा, त्यही हो।
त्यही
अनि त्यही मिमिक्री गर्थेँ म, मिमिक्री गर्नु मन पर्थ्यो मलाई।
हजुर हजुर,
अनि मिमिक्री गर्थेँ, शाहरुख खानहरूको निकाल्थेँ, क्या मन पर्थ्यो शाहरुख खानको निकाल्ने त्यो बेला। पछि थाहा भयो त्यो मिमिक्री त्यसरी क्यारेक्टर निकाल्यो भने कसरी निकाल्नु बल्ल सिक्दैछु, तर मलाई मन पर्थ्यो यार।
ए हजुर हजुर। भनेपछि तपाईँले स्कुलमा पनि ड्रामाहरू यताउता चाहिँ गर्दै
स्कुलमा के का ड्रामा हाम्रो, तराईमा के का ड्रामा, सरले पिट्यो त्यो ड्रामा।
त्यो ड्रामाबाट आज एक्टर बन्नुभयो तपाईँ।
सबसे खतरा हाम्रो तराईको स्कुलहरूमा होइन, हाम्रो बेलामा हुने भनेको चाहिँ सबसे खतरा सरस्वती पूजा हो क्या।
ए हजुर हजुर,
सरस्वती पूजा आफ्नो कलाकारिता देखाउन पाइन्थ्यो क्या होइन, कोही डान्स गर्दैछ, कोहीले हुन्छ नि गाना गाउनेदेखि लिएर सबै सरस्वती पूजामा हुन्थ्यो क्या। र त्योभन्दा प्यारेन्ट्स डे साइन्स डे पनि हाम्रो हुन्थेन, न टिचर्स डे के हुन्थ्यो कि पढ पढ पढ, त्यही त्यसमै बित्थ्यो।
ए ए
खेल्न जान्थ्यो कहिलेकाहीँ, त्यो हाम्रो यहाँको टुडी खेल जस्तै 12 बिघा भन्ने छ क्या जनकपुरमा, अनि त्यहीँ खेल्थ्यौँ।
ए हजुर हजुर,
त्यसरी नै बित्यो। अनि मिठाई मनपर्छ मलाई एकदमै, मिठाई खान्थेँ लास्ट बच्चा, अहिले पनि खुब खान्छु मिठाई खाइयो त्यसरी नै। अनि हामी इक्जाम पास हुँदा चाहिँ मिठाई खान्थ्यौँ क्या, चाट समोसा चाट अनि मिठाईहरू त्यस्तो त्यस्तो खान्थेँ क्या म, त्यो एकदम मनपर्छ मलाई यार।
हजुर हजुर, ए हजुर, ए
सानो बेला रिलेसनमा कतिको बस्नुभयो त, like at a certain age पछि? सानै बेला त नभनौँ।
सानो बेलातिर म के भन्नु यार, तिमीहरूलाई के दुःख सुनाउनु मेरो।
सुनौँ सुनाउनु न सुनाउनु।
म यस्तो, मलाई मम्मीले जहिले पनि बच्चा बेला, म त दिदीहरूसँगै बसेको हो त, मम्मीलाई चाहिँ एकजना दाइको यस्तै के भएको थियो क्या जनकपुरमा, यस्तै के नराम्रो भएको थियो क्यारे, केटीको कारणले के भएको थियो।
हजुर,
अनि मम्मीले जहिले पनि एउटै कुरा भन्ने क्या मलाई, केटी हामीहरू सबलाई भन्ने, केटीको पछि नलाग बाबु, केटीले लाइफ बर्बाद गरिदिन्छ भन्ने क्या होइन, केटीसँग गयो भने लाइफ बर्बाद हुन्छ भन्ने भन्ने। अनि दिमागमा त्यही पस्यो क्या होइन।
ए
अनि बच्चामा त हाम्रो कस्तो हुन्थ्यो भनेदेखि केटाहरू छुट्टै यहाँ बस्ने, केटीको छुट्टै हुन्थ्यो क्या ग्रुप, फर्स्टको चारवटा बेन्च केटीहरू बस्ने, बल्ल त्यसपछि केटाहरू हो क्या।
हजुर,
कहिले केटीहरूसँग बसेन क्या हामी, कहिले पनि बसेन। म केटीसँग बोल्दै बोल्थेन यार, घरमा दिदीहरूसँग बोल्ने हो, क्लासमा अरू केटीहरूसँग भन्ने, दिदीहरूसँग त बोलिहाल्छ अफकोर्स नै, अरू केटीहरूसँग त बोल्थेन क्या म, कन्फिडेन्सै थिएन मेरो बोल्ने कहिले पनि, कहिले पनि। त्यही भएर त पर्सनालिटीको क्लास छुट्टै लिन आँटेको थिएँ नि त म, एक्टिङ गर्दा त्यसमा गएको हो नि त म।
हजुर हजुर, ए
मलाई कहिले त्यो कन्फिडेन्सै आएन केटीहरूसँग बोल्ने क्या, कहिले सकेन बोल्न केटीहरूसँग होइन। अनि बोले पनि पिटाइ खान्छ डर लाग्ने क्या, सरले पिट्छ नि डर लाग्ने क्या केटीहरूसँग बोल्यो भने। इन्सिडेन्ट यस्तै यस्तै भएको थियो क्या हाम्रो क्लासमा, एकजना केटीसँग गर्दाखेरि एउटा साथीको यस्तै के भएर मिस्टेकली बेन्च ढल्यो, त्यो केटीको यस्तो एउटा केटीको ढाडमा लागेको थियो, एउटा म्यामले देखेर यस्तो पिट्यो यस्तो पिट्यो, त्यहाँदेखि त्यो बोल्ने डरै झन् बढ्दै गयो क्या, बोल्ने पिटाइ खान्छ भने झन् बढ्दै गयो क्या।
हजुर हजुर, ए
केटीसँग बहुत इन्सिडेन्ट भयो। म त्यो कहिले इक्जाम बेला बोल्थेँ, त्यतिखेर बोल्न आउँथ्यो निश्चल देखाऊ भनेर, अब आफैलाई केही आउँदैन के देखाउनु यार, त्यो पनि त्यो कहिलेकाहीँ इक्जामको लागि बोल्ने हो, त्योभन्दा यस्तो बोल्यो। पछि हामी गेट टुगेदर पनि गऱ्यौँ होला, प्लस टू पछि गऱ्यौँ।
हजुर।
त्यसमा पनि त्यसो बल्ल हामीले कुरा गऱ्यौँ किन बोल्थेन हामी भनेर अचम्म लागेको थियो। अनि रिलेसनसिपको कुरामा अब हेर स्कुलमा बोल्दै बोलेन होइन, केटी त हुँदै भएन होइन। कोही केटीले मलाई, एउटा केटीले मलाई स्ल्याम बुक हुन्छ स्ल्याम बुक त्यो भर्न दिएको थियो, म ट्युसन पढ्न जान्थेँ कि एउटा केटीमा स्ल्याम बुक भर्न दिएको थियो।
हजुर हजुर। हजुर।
स्ल्याम बुक भरेँ, एउटा भाइले भर्न लगाइदियो, साइड साइड लेखेर भर्न लगाइदियो स्ल्याम बुक। भोलिपल्ट स्ल्याम बुक दिएँ, पर्सिदेखि ट्युसन गएँ गइनँ म।
ए
यो केटी पछि लाग्यो ट्युसनै गइनँ क्या म। प्लस टूमा आएँ, प्लस टूमा पनि मैले फिजिक्स लिएर पढाएँ, कम्प्युटर लिएर पढाएँ क्या, साइन्स पढाएको तर कम्प्युटर लिएर पढाएँ।
हजुर हजुर।
मलाई बायोलोजी आउँदै आउँथेन, बायोलोजी म बुझ्दै बुझ्थेन। अब यहीँको हड्डी यो फरक यो फरक, महाकसम यो फरक होइन, अस्सी पेटल भनेर चाहिँ फ्रन्टल नोजल के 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 हड्डीको नाम छ, त्यसमा भित्र भेन छ, टिस्यु छ, मा त्यसको नि टिस्युको पनि टाइप छ, कसले त पढोस् क्या, म त सक्दिनँ भनेर छोड्दैन।
हजुर। हजुर हजुर।
म कति पार्ट रहेछ नि त हाम्रो, ए भयो म सक्दिनँ भनेर बायोलोजी मैले पढिनँ। अनि म त्यहीँदेखि मम्मीलाई छोरीले IT पढ्छ, त्यो कम्प्युटर पढ्छ, खतरै गर्छ भन्ने थियो।
हजुर।
अनि त्यही भएर कम्प्युटर पढेँ। कम्प्युटरमा फेरि केटी नै नहुने, सिसिआरसी पढेको थिएँ म, केटी नै छैन होइन, क्लासमा सब केटै केटा।
उम्,
अनि एउटा केटी चाहिँ आएको थियो क्यारे, मर्निङबाट अर्को सेक्सनबाट हाम्रो सेक्सन आएको थियो, एउटा केटी आयो, छिरो क्लासमा बस्यो। अनि भर्खर I think 3-4 दिन भयो त्यो क्लासको 11को, केटा सबले हो गर्यो, त्योहाँदेखि त्यो केटी पनि गयो। केटी नै थिएन यार, बिना केटी पढ्यो 11 12।
अहँ।
अनि 12मा क्लब हुन्छ क्या, सिसिआरसीमा धेरै क्लब छ क्या।
हजुर हजुर।
सिसिआरसी भनेकै क्लब नै क्लब रहेको कलेज हो क्या खासमा, पहिलातिरको न हामीले गर्दा चाहिँ क्लब थियो एउटा इको क्लब भन्ने, त्यसमा चाहिँ केटीहरू धेरै थियो।
ए हजुर। हजुर हजुर।
अनि त्यसमा चाहिँ त्यो हुन्छ नि के अरे प्रेसिडेन्ट के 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 सेक्रेटरीदेखि के के बनाउँछ नि त त्यो, त्यस्तोमा चाहिँ एक दुईवटा केटी थियो।
हजुर। ए हजुर हजुर।
त्यहाँ चाहिँ बल्ल बोल्यो क्या म केटीहरूसँग। मलाई दिदीले के भन्छ, न तैँले अहिले नबोलिस् भने केटीहरूसँग पछि तँलाई बोल्न गाह्रो हुन्छ, तँलाई झन् कन्फिडेन्स लो हुँदै जान्छ, बोल्न बोल्दै बोल्दै के फरक पर्छ त। अनि गएर त्यहाँ चाहिँ बोलेँ एक दुईचोटि, बल्ल अलिकति बोल्न आयो। पछि इन्जिनियरिङ पढेँ,
ए अँ।
त्यहाँ पनि दुइटा ब्याच, एउटा मर्निङ र डे होइन। प्लस सिसिआरसी प्लस टू पनि भएन भाइ केटी, कोही रिलेसनसिपमा भएन प्लस टूमा पनि, त्यहाँ पनि म नल्ला, त्यहाँ पनि भएन होइन।
क्रस त थियो होला।
अब कोही एउटा केटी मन परेको थियो, त्यो मेरो साथीलाई मन पर्थ्यो, त्यसपछि ल भाउजू भनेर छोड्यो
ल
होइन। अनि त्यो केटीको अर्को साथीले पनि मसँग च्याट गर्थ्यो, च्याटमा त खतरैको बोल्थेँ क्या म, त अगाडि आउने बित्तिकै म यहाँबाट आएँ उता भाग्थेँ क्या म, कहिले अगाडि पढ्थेँ, अगाडि बोल्नै नसक्ने क्या केटीहरूसँग, च्याट मात्रै बोल्थेँ।
ए
बल्ल बल्ल फेसबुक आएको थियो त्यो बेला, फेसबुक आएको 2-4-5 वर्ष भइसक्यो, त्यो फेसबुक आएको थियो, बल्ल बल्ल नि आइडी साइडी के दिदीकोबाट चाहिँ अलिक बोल्थेँ कहिले काहीँ, साइबरमा गएर 1 घन्टा कुरा गर्थेँ, त्यति हो, अगाडि चाहिँ कहिले बोल्न सकिनँ।
हजुर।
त्यसपछि इन्जिनियरिङ गएँ, इन्जिनियरिङ दुइटा ब्याच थियो, दुइटा क्लास थियो, मर्निङ र डे। डेमा गएँ, डेमा पनि केटी नै क्या अब।
ए
अनि फेरि मर्निङतिर गएँ, मर्निङ चाहिँ केटी थिएँ। अनि दिदीलाई सोधेँ कुनमा मर्निङ गरौँ डे गरौँ, किनभने डेमा ठिक पनि हुन्छ, खानासाना गर्छ, चट्ट लगाएर दिनभर क्लास हुन्छ, साँझ आयो त्यही थियो नि त प्लस टूमा पनि। अनि दिदीले होइन भाइ मर्निङ जा, केटीहरू छ भने बोल भाइ बोल भनेर त तँलाई गाह्रो हुन्छ भनेर भन्छ दिदीले। अनि ल नि त, किन दिदीहरू पनि त्यस्तै थियो, कहिले बोल्थेन होइन, दिदीहरू पनि स्कुलमा कहिले नबोल्ने केटाहरूसँग। अनि त्यसपछि पछि अफिसमा काम गर्दा पनि केही कुरा भन्न पनि गाह्रो, अड्किने टाइपको हुँदो रहेछ क्या, कस्तो कन्फिडेन्स लो गरिदिने क्या त्यो कुराहरूले, छुट्याइराखिदिएपछि झन् गाह्रो हुँदो रहेछ क्या।
हजुर हजुर। त्यही त्यही।
अनि ब्याचलर्समा पढेँ केटीहरूसँग, पछि थाहा केटीहरू भन्ने त केही नरहेछ। अनि त्यसपछि डर त डरै भयो क्या केटीहरूबाट, बल्ल ब्याचलर्समा डर भयो क्या। त्यहाँदेखि के भाइ रिलेसनसिपमा फेरि पनि परेन म, इन्जिनियर केटीले कसले हेर्नु।
ए
अनि होइन राम्रो त राम्रो थियो, सबै साथी राम्रो थियो, तर त्यस्तो भएन, कोहीसँग पनि त्यस्तो भएन। अनि त्यसपछि एक्टिङमा लागेँ, एक्टिङमा त्यस्तो रिलेसनसिपमा मलाई त्यो डर छ क्या एउटा, त्यो मम्मीले भनेको डर छ क्या, अझै पनि छ ममा जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर। अँ।
रिलेसनसिपमै भएन यार म कहिले पनि। अब अहिले त थाहा भयो, अहिले त भन्दिनँ म, तर
त्यो चाहिँ अब क्युएनए पछि थाहा हुन्छ अरे।
अहिले थाहा पाइसक्यो हामीले रे।
म भइनँ, मलाई खै थाहा भएन। मलाई त्यो त्यस्तो केटीहरूसँग मलाई पहिला के लाग्थ्यो, प्लस टू पढ्दाखेरि बाइक भएकोसँग केटी लाग्छ जस्तो लाग्थ्यो, बाइक जोसँग बाइक छ त्योसँग केटी पट्यो। त्यसपछि पहिला गिटार, स्कुलतिर गिटार होइन, त्यसपछि बाइक, त्यो पहिला पछि मोबाइल, त्यसपछि बाइक, बाइक पनि केटी पट्यो जस्तो लाग्थ्यो। अब आफूसँग त्यो केही पनि थिएन, पछि बाइक आएपछि थाहा भयो बोल्न आउनुपर्ने रहेछ भन्ने थाहा भयो, यत्तिकै नपढ्यो त बोल्न चाहिँ आउनु पर्ने रहेछ भन्ने रहेछ।
त्यही त्यही।
मेन कुरो त बेसिक चाहिँ क्लियर नरहेछ। पछि बाइक लिएर, राम्रो बाइक लिएर हुर्काउँदा नि आउँदैन केटी। त्यस्तै भयो भाइ, केटी पटाउन सकेन मैले यार। म धेरै फ्रेन्ड जोन भएको छु, दाइ जोन धेरै भएको छु म।
उहुँ।
केटी घुमाउँदै हिँड्न चाहिँ खै मलाई अप्ठ्यारो लाग्छ, म सिधै बिहे नै गर्ने हो क्या, म त्यो सोचमा बोला हो क्या मान्छे।
अँ,
म कसलाई मलाई कोही केटी मन पऱ्यो भने म बिहेलाई अप्रोच गर्छु क्या, मलाई त्यो त्यसरी गर्ने मन छैन खै।
उम्,
म अनि त्यो बेला सोचिन थाल्छु कि मम्मीलाई मन पर्ला कि नपर्ला, अथवा हुन्छ नि यसमा बस्ला कि नबस्ला भन्ने एउटा सोचिरहेको हुन्छु जहिले पनि। अनि त्यो नभएपछि छोडिदिन्छ कि जस्तो हुन्छ क्या मलाई। तर अहिले चाहिँ चेन्ज भएको छ मेरो पर्सेप्सन, रिल बनाउनु थालेपछि चेन्ज भएको छ। तर पहिला पहिला त्यो पर्सेप्सन थियो क्या, यस्तो हुनुपर्छ केटी भने यस्तै हुनुपर्छ, अब हुन्छ नि धेरै नगर्ने यताउता गर्ने। पछि त बल्ल थाहा पाउँदै गएँ मैले, सिक्दै जाँदैछु अझै पनि। कतिपय केटीको कुराहरू थाहा हुँदैन नि त होइन, अनि बल्ल सिक्दैछु। अब चाहिँ थाहा भयो कस्तो खाले केटी हुनुपर्छ भनेर।
जस्तै त्यो तपाईँको ज्वाइँवाला थियो नि रिलहरू, त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, के थियो त्यो कन्सेप्टहरू चाहिँ?
ए ज्वाइँको त इपिक लाग्छ मलाई।
ए।
मलाई ज्वाइँवाला आफ्नै मन पऱ्यो क्या मलाई होइन, यति हाँसेँ हामी त सुट गर्दा पनि होइन। यस्तो भयो, मनसासँग गरिरहेको थिएँ भिडियो, त्यो भयो भयो।
हजुर
अनि त्यसपछि मलाई अलिकति अलिक कन्टेन्ट सेम सेम हुन लाग्यो जस्तो भयो क्या मलाई चाहिँ। आफै एउटै कुरा कति आइरहेको छ जस्तो हुन्छ मान्छेलाई पनि हुन्छ नि त, अब दिनकै मासु खाने मान्छेलाई अल्छी लाग्छ नि त।
हजुर हजुर त्यही।
अनि मधु र मेरो त जहिले केमिस्ट्री अब ब्याचलर चाहिँ हामी साथी हो होइन। अनि त्यसपछि उसको मेरो केमिस्ट्री छुट्टै टाइपको छ क्या। अनि मधुलाई मधु अब अलिकति चेन्ज गर्नु पऱ्यो कन्टेन्ट भन्ने भयो, ल त गरौँ न त भनेर। अनि त्यसपछि एउटा कुन ब्रान्ड आएको थियो क्या अरे मनिर कि मैले यत्तिकै गरेको थिएँ, एउटा ब्रान्ड आएको थियो, ब्रान्डलाई फेरि नयाँ नयाँ दिनुपर्छ जस्तो लाग्छ क्या मलाई कहिले एकदम।
हजुर हजुर।
मलाई ब्रान्ड आयो भने मलाई अब मोनिटरी कुरा त भइहाल्यो, तर पनि मलाई हुन्छ नि यिनीहरूलाई कसरी राम्रो गरौँ भन्ने हुन्छ जहिले पनि मलाई होइन। ब्रान्डको त एकदम म सकेसम्म सोचेर स्क्रिप्ट लेख्छु क्या मजाले। अनि त्यो अनि मधुसँग गरेँ, मधुसँग चाहिँ एउटा स्क्रिप्ट लेखेको थिएँ, खोइ कुन ब्रान्ड थियो।
ए हजुर हजुर।
अनि जस म इन्सपायर पनि भएको, म भन्दिनँ मेरो ओरिजिनल आइडिया कहाँबाट ल्याएँ भन्दिनँ म होइन, इन्सपायर भएको म होइन, कतिपय आइडिया म हुन्छु इन्सपायर होइन, म पनि इन्सपायर चाहिँ हुन्छु कतिपय आइडियाहरू।
हजुर हजुर।
सो कन्टेनर हेरिरहेको थिएँ मैले, अनि ठ्याक्कै एउटा यस्तै हेरेको थिएँ क्या मैले कतातिरको, अनि ल ओके यस्तोमा चाहिँ के गर्न सकिन्छ जस्तो भयो क्या मलाई।
हजुर।
अनि कन्फ्युज चाहिँ थिएँ म एउटा कुरामा, तर मैले नेपालकै एउटा कसको कन्टेन्ट हेरेको थिएँ क्या यस्तै खाले क्या। सो डिफ्रेन्ट ज्वाइँहरू आउँछ, कतारको ज्वाइँ, यसको ज्वाइँ, यसको ज्वाइँ आउँछ, त्यसको अनुसार कस्तो ट्रिट हुन्छ भनेर क्या मैले देखाएको हुन्छ क्या, यस्तो हुन्छ नि क्या।
ए हजुर हजुर। अँ अँ। त्यही त्यही हजुर हजुर।
मलाई जहिले डर पनि लाग्छ क्या फेरि।
त्यही त्यही।
मैले अब बिहे गर्दा पनि हुन्छ नि, आजकल नेपाल बस्ने केटालाई केटी दिन एकदम गाह्रो छ क्या। केटी अब अरेन्ज बिहे लभ गऱ्यो भने त पायो होइन, अरेन्ज म्यारेज गरेर तिमी नेपालै बस्छौ भने तिमीलाई केटी दिन एकदम गाह्रो छ क्या, कि तिम्रो मस्त हुनुपऱ्यो सम्पत्ति होइन, नत्र त ब्रो लास्ट गाह्रो छ कि विदेशी जानु पऱ्यो क्या तिमी।
हजुर हजुर। त्यही त्यही। त्यही।
त्यो बेला हेपाइ देखाएको छु क्या मैले, केटा कहाँको भने चाहिँ ए युएस बस्छ अथवा अस्ट्रेलिया बस्छ भन्यो भने ल कति चाहिँ केही हेर्दैन क्या, अँ एज पनि हेर्दैन, एज पनि म्याटर गर्दैन क्या,
एज पनि हेर्दैन कि त्यति।
हजुर।
जान पायो अथवा गर्न पायो। साँच्ची यो ट्रुथ मलाई चाहिँ एकदम यो सत्य नै लाग्छ, ट्रुथ नै हो यो चाहिँ कुरा चाहिँ। अनि मलाई त्यस्तो फिल चाहिँ मैले मेरोमै भएको छ त्यस्तो मैले देखाएको छु होइन। सो त्यस्तो भएको छ अहिले बल्ल आएर चाहिँ केटाको एज के के पढिरहेको छ, केटा के काम गर्छ विदेशमा हेर्छ, नत्र अझै 10 वर्ष अगाडि गयो भने त त्यो पनि के हेर्थेन क्या, केही म्याटर गर्थेन देखिरहेको कुरा।
त्यही त।
अनि त्यसमा चाहिँ मलाई ल यो गर्नुपर्छ भन्ने भयो मलाई होइन।
त्यही।
त्यसपछि मधुलाई ल्याएँ, मधु तिमी, अनि अब मान्छे देख्छ नि मधुलाई चाहिँ मलाई किन विदेशी ज्वाइँ बनाउनु मलाई, उसको छ नि त हृष्टपुष्ट छ नि त ऊ अलिकति ज्यान छ उसले, मधु तिमी भोलि सर्ट लगाएर आऊ, सर्टमा त्यो फुल बुट्टा सर्ट लगाएर आऊ मैले भने उसलाई।
हजुर हजुर। अच्छा अच्छा।
अनि मधुलाई नि केही छैन क्या, उसलाई स्क्रिप्ट दिएकै छैन मैले, के के पनि थाहा छैन।
ए हजुर हजुर।
अनि स्क्रिप्टमा गएँ हामी, स्क्रिप्टमा गएर ममता बहिनी सासु बनाएको थियो, उसको ठ्याक्क ओएसमा दिने, उसको फेस नदेखाउने भयो किन सानो देखिन्छ ऊ, फेस नदेखाउने, उसले उसको आवाज यस्तो च्याठ्याको आवाज निकाल्छ त्यो बहिनीले बेला बेला होइन, सही निकाल्छ क्या आवाज।
हजुर। ए अच्छा अच्छा।
अनि ठ्याक्कै हेपाइवाला देखाउँथ्यो। ब्याग स्याग पनि लगेँ मैले घरमा, दुइटा ब्याग बहिनीको लुगा सुगा फालफुल पारेर बहिनी लगेँ भने दुइटा ब्याग पनि लगेँ, नयाँ ब्याग मधुलाई दिएँ, होला मेरो अर्को पुरानो ब्याग राखेँ। अनि गरेँ अनि बस्यौँ, बस्ने सिन थियो, बस्ने सिनमा चिया खाँदै कुरा गर्ने, रोस्टेड कफी ल्याउँछु मगाउँछु उसले, रोस्टेड कफी मगाएर चाहिँ चिया खाँदै बोल्ने सिन थियो क्या। अनि ब्रान्डको लागि चाहिँ कस्तो हुन्छ, ब्रान्डले धेरै लामो कन्टेन्ट खोज्दैन, उनीहरूको लागि त 1 मिनट 2 मिनटमा सकाउनु पर्ने हुन्छ।
हजुर छोटो हजुर।
फेरि मेरो भिडियो जहिले पनि 3 मिनट पुगिरहेको हुन्छ, म एक्स्ट्रा बोलिदिइहाल्छु कहिलेकाहीँ। अनि मधुलाई बसाएँ, अनि मधुसँग गर्दा गर्दै एउटा बस्ने सिनमा चाहिँ रोस्टेड कफी खाँदै के भन्ने सिनहरू थियो होइन, ब्रान्डको मात्र आउने नाम आउने सिन भइसकेको थियो क्या त्यो।
हजुर हजुर।
अनि त्यो गर्नुपर्ने थियो, मधु इम्प्रोभाइजेसन गर्न थाल्यो क्या होइन, बोल्न थालेँ मधु होइन।
ए
अनि तपाईँको के अरे पैसा बाँकी छ भने मैले अब पेल्नु पऱ्यो मधुलाई पनि उल्टै, मैले तपाईँको पनि पैसा 20 लाख दिएछ त मैले भन्छु मधुले चाहिँ। अनि आमाले भन्नु तपाईँले मसँग माग्नुपर्छ नि त कहाँ, अनि मम्मीसँग मागेर मम्मीसँग भनेको त मम्मीले त मलाई भनेको थियो नि रक्सी खान्छ ज्वाइँ नदेऊ भने होइन, 20 लाख त मेरो 1 घन्टाको हो, 1 घन्टामा दिइहाल्छ 20 लाख, कुन ठुलो कुरा र होइन, अहिले पो तपाईँलाई नदिएको भने तपाईँले फेरि रक्सी खाएर उडाउँछ भने के के भन्दै क्या मधुले।
हजुर हजुर। ए हजुर। ए
अनि मजा आउनु थाल्यो, इम्प्रोभाइजेसन हाम्रो हुँदै गयो हुँदै गयो हुँदै गयो, कहाँ पुग्यो कहाँ पुग्यो त्यो सकिँदैन होइन। पेलिरहेको छ, मलाई पनि मजा आइरहेछ, उसलाई पनि मजा आइरहेछ नि। हामी भाइ क्यामेराम्यान भाइ पनि हाँस्न थाल्यो, उसको हात हल्लिरहेको छ क्या।
ए हजुर हजुर।
अनि कहाँ गएर हामी सकायौँ, सकेर राख्यौँ। अनि मधु यो दामी भयो होइन, ब्रान्डलाई चाहिँ I think हुँदैन होला यो, तर यो छुट्टै हाल्छु म भन्ने भयो क्या, म पार्ट 2 हाल्छु यो, पार्ट 1 अनि ठ्याक्क ब्रान्ड, अब ब्रान्डको लागि बोलौँ भन्यो भने होइन, ब्रान्डको लागि बोलेँ, ब्रान्डलाई ठ्याक्क रेडी बनाएँ, ब्रान्डलाई पठाइदिएँ, ब्रान्डलाई ओके भने ब्रान्डलाई अपलोड गरेँ।
ए हजुर हजुर।
त्यो चाहिँ त्यो पनि 5-6 लाख कति गयो, त्यसलाई पार्ट 1 हालिदिएँ।
हजुर।
पार्ट 2 यसलाई हालेको, यो त म्यासिभ गएर है, मान्छेले कस्तो नराम्रो पनि लाग्यो क्या। मान्छेले फेरि कस्तो, म फेरि यस्तो क्यारेक्टर त्यो निभाउँछु, त्यसमा त सब यसमा मधुको हो, फेरि मधुले इम्प्रोभाइज गरायो, म एकदम पुरै क्रेडिट मधु ज्वाइँ बेला सबै तपाईँले जति भिडियो हेर्नुहुन्छ सब क्रेडिट मधुलाई जान्छ, यो सबै उसकै कन्सेप्ट हो।
हजुर हजुर।
मलाई फोन आयो, मेरो केही पनि होइन ज्वाइँ बेलामा, सबै मधुको, मेरो चाहिँ खालि रिसिभ गरेर उसलाई क्यु मात्र दिने मेरो काम हो क्या, सब उसले गर्छ ज्वाइँ बेलामा होइन।
हजुर हजुर।
अनि त्यो गरेँ, त्यो रातारात त्यो सबसे बेसी भ्युज त्यसमा आएको छ होला मेरो ज्वाइँ बेला, 5.4 मिलियन छ क्या ज्वाइँ बेला।
ए हजुर। त्यही।
अनि मान्छेलाई क्या नराम्रो पनि लाग्यो क्या, मान्छेलाई यसरी पेल्छ नि त। अनि मेरो दिदीलाई नराम्रो लागेको छ क्या, अब भाइ नेपालमै छ, अब यसलाई पनि पछि यसरी नै पेल्यो भने, नेपाली ज्वाइँ हो नि त म त फेरि, यसलाई पनि पछि यसरी नै पेल्यो भने भन्ने भयो दिदीलाई भयो होइन।
ए अच्छा अच्छा। अच्छा अच्छा। अँ।
दिदीलाई भाइ यस्तो नबना भन्नु थाल्यो दिदीले पनि होइन, तर राम्रो छ, तर ठिक छ, एक्टिङ ठिक छ भन्यो भने सबैजनाले क्या एप्रिसिएट गरिदियो क्या। अनि ज्वाइँको पार्ट 1 निकालेँ, पछि अर्को पार्ट निकालेँ, त्यो पनि त्यस्तो राम्रो गइदियो, मान्छेले क्या मन पर्न थाल्यो क्या। अब मान्छे कुरिरहेको छ क्या मेरो रिबटल, मैले कहिले मधुलाई पेल्छ अनि कुरिरहेको छ क्या मान्छेले, अब त्यो कसरी गर्ने भइरहेछ क्या मलाई, त्यसको तोरै छैन क्या कि मधुलाई पेल्नै सकिँदैन, यत्तिकै त्यो मान्छे फनी छ, एक त यत्तिकै ह्युमर, त्यो मैले पछि बोलाउ उसलाई पनि होइन, यस्तो दामी छ मधुको ह्युमर, बवाल छ क्या त्यो, पेल्न पाले खोज्यो, पेल्न स्टार्ट गरेँ मधु रुक्दै रुक्दैन क्या, पेल्ला पेल्लै हानिदिन्छ।
त्यही त्यही। अच्छा अच्छा। ए ए।
त्यस्तो त्यति ज्वाइँवाला त्यो यार, ज्वाइँको त इपिक छ यार सब।
जस्तै त्यो तपाईँको अर्को थियो नि रिल, त्यो हाम्रो ज्योति मगरजीसँग पनि रिल थियो, त्यो कसरी के थियो, त्यो चाहिँ कहाँनिरबाट थियो त्यो उसको चाहिँ?
मलाई ज्योतिसँग डान्स गरेको थिएँ मैले, के थियो नि त्यो त यस्तो भयो। ज्योति दिदीको त पहिलादेखि फ्यान हो, ज्योति दिदी हाम्रो पोडकास्टमा आउनुभएको थियो, सजनको पोडकास्टमा, अनि उहाँको स्टोरी सुनेको थिएँ क्या मैले, उहाँ कसरी यहाँसम्म आउनु भनेर, एकदम स्ट्रगल, एकदम खतरा स्ट्रगल रहेछ क्या दिदीको।
ए हजुर हजुर।
माओवादीको लागि दिदी घरबाट भागेर रहेछ क्या, माओवादी लग्छ भनेर क्या, लग्ने आएको अरे क्या, कस्तो खतरा स्टोरी छ नि, क्या इन्सपाइरिङ छ दिदी।
ए हजुर।
दिदी क्यामेरा अगाडि दिदी अर्कै हो क्या, क्यामेरा पछि त सिधै अलिक भए टाढा बस्नु न टाइपको हो क्या दिदी, त्यो वाला हो क्या दिदीको। अनि ध्यान टाढा भन्ने अपूर्वको सोच, अनि त्यहाँ गएको थियो दिदी आउनुभयो त्यहाँ दिदी, अब दिदीको स्टेज फेरि स्टेजको क्यारेक्टर दिदीको अर्कै छ नि त। अनि त्यहाँ अनि मैले अपूर्वलाई फसाइदिएँ, अपूर्वले प्रपोज हान, अपूर्व अपूर्व भनेर मैले फसाइदिएँ, अपूर्वले माछाले मलाई फसाइदियो, ल निश्चल आउँछ अब वाइल्ड कार्ड भनेर फसाइदियो।
ए हजुर।
अनि के गर्नु पऱ्यो दिदीसँग एउटा मलाई दिमागमा आयो, डान्स गरिदिएँ मैले, सकाएँ। त्यसपछि डान्स गरेर अनि मलाई के के भयो त नि दिदी भने यसो हातमा एउटा सानो किस गरिदिएको, अनि त्यसपछि दिदीले ल यो यसको राम्रो भयो यताउता भन्नु थाल्नुभयो होइन।
ए
अनि राम्रो भयो तर त्यो अनि बाहिर ठ्याक्कै आएँ दिदीसँग, दिदी रिल बनाऊ, रिल बनाऊ दिदी भने, अनि दिदीले चाहिँ ल बनाऊ न भाइ भने, दिदी कस्तो राम्रो सिम्पल हुन्छ कि दिदी, हेर्दा त्यस्तो देखिन्छ तर दिदीको क्यारेक्टर अर्कै छ क्यामेरा पछाडि, एकदमै सिम्पल एकदमै राम्रो हुन्छ कि दिदी चाहिँ।
हजुर हजुर।
तर उहाँको ह्युमर पनि बवाल छ फेरि, क्या बवाल तरिकाले कसैलाई अफेन्ड नहुने गरी यस्तो जोक हानिदिन्छ दिदी, ननभेज जोकहरू पनि खतरा हानिदिन्छ कि दिदीले, त्यो त दामी छ उहाँको सेन्स।
त्यही त्यही।
कसरी अडियन्सलाई रिजाउने त दिदीलाई थाहा छ क्या। घरमा नि सब अमेज भएको, ज्योतिसँग गऱ्यो सबले चिन्ने क्या फेरि, हाम्रो त्यो अफिसमा दिदी हुनुहुन्छ, दिदीले पनि चिन्ने, तपाईँ के ज्योति मगरसँग के गरे दिदी,
ए हो। ए हो घरमा
कहिले केही कुरा नगर्ने दिदी होइन अफिस काममा दिदी, त्यो दिन दिदीले ज्योति मगर चिने क्या, कस्तोसम्म दिदीको क्रेज होला भनेर, सानो बच्चादेखि ठुलो सबले चिन्दैछ दिदीले।
ए त्यही त्यही होइन, क्रेज त दामी छ।
अँ मलाई त्यो खतरा लाग्छ दिदीको चाहिँ।
त्यही त घरकै कुरामा के दाइ, तपाईँ पहिलोपटक हुन्छ नि एक्टिङ गर्छु, जस कलाकारी क्षेत्रमा लाग्छु भन्दाखेरि प्यारेन्ट्सहरूको रियाक्सन के थियो तपाईँको?
ए भाइले कस्तो कोट्याइदियो यार।
त्यो पनि इन्जिनियरिङ छोडेर अरे।
त्यही इन्जिनियरिङ गरिरहेको हो नि त अनि।
यो चाहिँ एकदम सिरियस कुरा गर्दै म एक्टिङ कम्पिटिसनमा गएँ होइन, अनि त्यो गरेर चाहिँ म केही नगरेको भए चाहिँ एक्टिङ कम्पिटिसन म केही नभएको भए, जस्तो रनर भयो नि त फर्स्ट रनर अप, म केही नभएको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो घरमा।
हजुर हजुर।
तर म टिभीमा आइरहेको थिएँ, मेरो खानदानमा कोही छैन क्या त्यस्तो टिभीमा आएको, एक्टिङ गरेको छैन कोही पनि टिभीमा आइरहेको।
ए
फुपूको एउटा छोरा भएपछि एकजना अनिल दा, बाँकी त्यस्तो कोही छैन, हाम्रो गाउँमै छैन क्या कोही पनि एक्टिङ गरिरहेको, सायद छ भने मलाई कमेन्ट गर्नु, मलाई थाहा छैन तर छ जस्तो लाग्दैन मलाई होइन। अनि टिभीमा आएँ म, इमेज टिभीमा आएँ, मम्मीहरूले त्यो रियालिटी सोमा फेरि के हुन्छ तिम्रो भोटिङ गर्नुपर्ने हुन्छ नि त, मम्मीले सबलाई फोन गरेर भन्ने क्या मेरो छोरालाई भोट गरिदिनु भनेर क्या।
हजुर हजुर। ए हजुर हजुर।
मेरो मम्मी हो क्या, मेरो बुवाहरू सबलाई, बुवाले देखाइछिन् त्यस्तो माया, तर लास्ट माया गर्छिन् मलाई त देखाइछिन् क्या। अनि बुवाले पनि सबलाई क्या फोन गरी गरी, अनि सबजना गाउँमा त चर्चा हो भने त सबजना हेर्ने क्या टिभी बसेर, निश्चलको आएछ सबजना कुरेर बस्ने क्या मलाई हेर्न। अनि त्यो बेला देख्छु मम्मीहरूले त्यति माया पाएको देख्छु। अनि इन्जिनियरिङ म र मधुले चाहिँ कम्पनी खोलेको थियो क्या हामीले, वेब रो भनेर।
ए ओके ओके हजुर।
म त्यहाँ काम गर्थेँ, मधु हामी कम्पनी खोलेर बसेको थियो क्या, वेब डेभलपमेन्ट गर्थ्यौँ हामी, म एसइओ गर्थेँ त्यति बेला, मलाई कोडिङ आउँथेन।
सीमा सी आएको मेरो, सी प्लसमा सी प्लस आएको यार मेरो, त्यस्तो विद्यार्थी हो क्या म।
हजुर।
अनि त्यो गर्थेँ, एससिए गर्थेँ म, त्यो पनि राम्रो भएको थिएन। अनि घरमा दिदी होइसिन्थ्यो, दिदीलाई चाहिँ एकदम रहर थियो भाइले IT नै गरोस् भनेर। मेरो ठुलो दिदी होइसिन्थ्यो, रश्मि दिदी होइसिन्थ्यो, रश्मि दिदीलाई चाहिँ मैले गएर कसरी भन्नुभएको थियो।
ए हजुर हजुर।
अनि खाटमा बसेँ, दिदीसँग बसेँ, मैले डिसिजन लिएँ, म एक्टिङ गर्छु नै भन्ने डिसिजन लिएँ, म छोडिदिन्छु IT भन्ने भयो क्या। मलाई एकदम प्रेसर परेको थियो, किनभने मैले गरेको काम चाहिँ राम्रो भइरहेको थिएन क्या। मलाई एक्टिङ गर्न मन छ, म यहाँ के गरेर बसेको भइरहेछ क्या मलाई। अन्त मधुसँग एकदम राम्रो भइरहेको थियो, कम्पनी एकदम राम्रो, हामीले I think 10 जना इम्प्लोइ नै भइसकेको थियो क्या हाम्रो त्यहाँ।
ए हजुर हजुर।
अनि गरिरहेको थिएँ, अनि दिदीसँग बसेँ। अनि दिदीसँग बसेर दिदीलाई चाहिँ नि, दिदी मलाई चाहिँ खै मलाई गर्नै आउँदैन IT, मलाई गर्न मन छैन भनेर भने दिदीलाई। दिदी एकदम सोचिसकेको थिइन् होइन, अब के गर्छस् त भनेर भन्छ नि, मलाई एक्टिङ गर्न मन छ अब, किनभने सेकेन्ड पनि भएको म त्यहाँ, मलाई त्यही गर्न मन छ भने मलाई एकदम गाह्रो भएको थियो त्यति बेला चाहिँ, कसरी भन्नु, गिल्टी फिल भइरहेको थियो क्या, किन 4 लाख त्यत्रो खर्च भयो नि त।
ए हजुर।
अनि मिडल क्लास फ्यामिलीमा त्यत्रो 4-4.5 लाख पढाइको फी मात्र, अनि भनौँ न अरू पनि खाजा खर्च यताउता गर्दा गर्दा I think 6-7 lakh पुगिसकेको थियो नि त।
त्यही त।
7 लाख, बुवाको 7 लाख मैले यत्तिकै छोडेर म अब नयाँ ठाउँमा जानु भनेको एकदम गाह्रो थियो क्या मलाई त्यति बेला। अनि अब डिसिजन दिँदा भने मैले, मलाई साँच्ची नै आउँदैन आइटीमा, केही पनि आउँदैन मलाई, पास चाहिँ भएँ इन्जिनियरिङ, तर पनि खै मलाई चाहिँ एकदम डर लाग्ने जहिले पनि क्या, म सक्दैन जस्तो हुने क्या जहिले नि। आइटीमा नलेज छैन कि म कोडिङ सक्दिनँ जस्तो, मैले अहिलेसम्म कोडिङ ट्राई नै गरेको छैन, त्यो सक्दिनँ जस्तो लाग्छ क्या मलाई, गऱ्यो भने आउँछ होला तर सक्दिनँ जस्तो।
अच्छा अच्छा।
अनि दिदीलाई भनेँ, दिदीले चाहिँ एकछिन सोचिसो, अनि ल तँलाई जे गर्नु लाग्छ गर, तर त्यही हो, गलत बाटोमा नलाग मेन कुरो, अनि त्यसपछि कसैको नराम्रो नगर्नु, अनि पैसा चाहिँ कमाएर ल्याउनु घरमा, तर त्यो चाहिँ गाह्रो नहोस् पैसा गर्नु, किनभने हामी जहिले खुवाउनु सक्दैन, अनि त्यो चाहिँ गर्नु भन्ने भन्छ थियो।
त्यही।
अनि त्यो नै हो क्या मेरो लागि चाहिँ त्यो टर्निङ पोइन्ट हो यार। त्यहाँदेखि चाहिँ म एक्टिङ लाग्छु भने, तर लास्ट गाह्रो यार, मैले मेरो सपोर्ट हो भने दिदी मम्मी बुवा सबजना हो, अनि मेरो फ्यामिली नै सपोर्ट हो क्या।
हजुर हजुर।
अनि दिदीहरूले नै, जस्तै मेरो रुबी दिदी होइसिन्छ, रश्मि दिदी, जया दिदी होइसिन्छ होइन, अब मेरो बहिनी प्रेक्षा छ, प्रज्ञा 5 जना, प्रार्थना, यिनीहरू भयो, भाइहरू प्रयुष, उमङ्ग, सम्राट, दादा निर्मल होइन। अनि उहाँहरू चाहिँ कस्तो भनेदेखि मेरो सपोर्ट सिस्टम हो क्या जहिले पनि क्या, भाइ बहिनी सपोर्ट सिस्टम हो क्या मेरो। उनीहरूले चाहिँ गर्दा, दिदीहरूले गर्दा कस्तो भयो, जस्तै मैले अहिले पनि म कहिलेकाहीँ भ्याउँदैन, सुट जानुपर्ने हुन्छ होइन, मम्मी बुवा आइसिन्छ घरबाट, अनि लिन जानुपर्ने हो, जचाउनु जानुपर्ने हो, सबै दादाले गरिदिन्छ क्या, सब दादाले गरिदिन्छ क्या। मेरो भाइ राजेश है, राजेशको नाम त छोड्नु, राजेश पनि मेरो भाइ, उसले पनि त हेल्प गरेको छ मलाई। अनि सब दादाले गरिदिन्छ क्या, मैले के हेर्नै पर्दैन कि घरको कुराहरू क्या। अनि त्यसले गर्दा म सुटमा जान पाएँ नि त होइन। अनि त्यो दादाहरूको हेल्पले, दिदीहरूको हेल्पले नै हो क्या म आज जे छु। जस्तै मैले भिडियो के भने दिदीलाई पठाउँछु क्या म पहिला, रुबी दिदी भइसिन्छ, रुबीलाई पठाउँछु, दिदी विदेशमै भइसिन्छ, अनि दिदी कस्तो छ भने दिदीले एनालाइज गर्ने हो क्या, ल ठिक छ यो ठिक ठिकै छ, यसमा यो भर यो हाल, स्क्रिप्टहरू पठाइदिन्छु दिदीहरूलाई नै।
हजुर हजुर।
बहिनीलाई सोध्छु यो यसमा के गर्दा ठिक होला सोध्छु। अनि त्यो गर्दा चाहिँ मेरो प्यारलल युनिभर्स भने चाहिँ बहिनीसँग बसेर निक्ल्यो मेरो प्यारलल वासरुम लाइफ प्यारलल युनिभर्समा भनेर। अनि सबै यो सबैजनाको सपोर्ट, सबैजनाले भेट्दाखेरि दादा हजुर गर्छु हजुर गर्छु हजुर राम्रो भइरहेको छ भन्ने जहिले पनि हुन्छ नि, जहिले इन्करेज गर्ने हो क्या। हजुरले के गर्छ दादा IT छोडेर, ए हजुरले के छोड्छ, हजुरले त हामीले गाली खाएको थियो, उनीहरूले बिचरा गाली खुब खान्थ्यो क्या। अनि यो जस्तो नहुन् भन्ने भन्यो होला कतिले, कतिले के के भन्यो होला मेरो बारेमा होइन, नेपाल बसेर के गरिरहेको छ यो, विदेश गएको भए कति कमाइसक्थ्यो अहिले भन्ने होला कतिले, त्यसले त्यही भन्ने।
त्यही त्यही।
तर सब मेरो फ्यामिलीको हो यार, सब मलाई त क्या ब्लेस्ड लाग्छ आफूलाई कहिलेकाहीँ, यस्तो पनि फ्यामिली पाएको छ जसले चाहिँ बुझाएछ मलाई, अनि यस्तो सपोर्ट गर्ने यार, मैले कहिल्यै पाउँदैन होला यस्तो फ्यामिली यार मेरो।
हजुर
अब कहिले पाउँदैन म त, कति अरू जुनै नै यस्तो पाउँदैन होला क्या मैले फ्यामिली।
हजुर हजुर।
मम्मीहरू जहिले इन्करेज गर्ने क्या, अब IT चाहिँ नछोड भन्ने पहिला पनि जहिले पनि मम्मीले IT नछोड, किनभने त्यसो पैसा आउँछ तँलाई, तँ चाहिँ खुसी हुन्छस्।
हजुर।
त्यही भएर एडिटिङ गरिरहेको क्या मैले, एडिटिङ चाहिँ आउँथ्यो मलाई, वेडिङको एडिट गर्थेँ म, एडिटिङ चाहिँ खुब गर्न मन, मतलब मलाई एडिटिङ के अरे उहाँ भिफाइन्डर सिक्न सिकायो त्यहाँ मजाले।
ए हजुर हजुर।
पहिला मधुसँगै गरिरहेको थिएँ, मधु बाबा पनि फोटोग्राफर भेटेको, उहाँसँग एडिटिङ गरेँ। त्यसपछि एडिटिङ सिकेँ, अनि एडिटिङ यहाँ आएर मजाले सिकेपछि बिटमा काट्न मजा आउनु थाल्यो।
हजुर हजुर।
अनि बिटमा काट्थेँ नि त, 4 बिट हुन्छ नि त, आज टक्क कटेको नि त, किन सपनामा टक्क कटेको नि त त्यहाँ त।
हजुर।
अनि त्यो गर्दै गर्दै अनि त्यसपछि त्यो जे गरे पनि त्यो त फिल्म सम्बन्धी नै भयो नि त जीवन, त्यो त एउटा हुन्छ नि आर्टै भयो नि त, अथवा फिल्मसँग एडिटिङको कुराहरू सिकेँ त्यहाँबाट।
हजुर हजुर। त्यही।
अनि फिल्ममै जोडिरहेको, जसै पनि म छोड्दै छोडेन होला क्या मैले फिल्मलाई। अनि त्यो अब IT मेरो लागि IT पनि त्यही हो, IT computer चलाउने त्यो पनि भइहाल्यो। अनि त्यहाँबाट पनि भयो। अनि त्यसले चाहिँ मलाई उ गर्न दिएन क्या, पैसा कमी भएन क्या मलाई त्यहाँबाट चाहिँ। पैसा फ्लो भइरह्यो क्या, एडिटिङको गरी गरी पैसा फ्लो भयो। यहाँ पनि एडिटर नै आएको भिफाइन्डरमा, ए भर साइडमा म।
ए हजुर हजुर,
तर यहाँ अब कन्टेन्टको सुरु भयो, कन्टेन्ट गर्दा गर्दा अहिले म पठाउको स्क्रिप्टहरू लेख्छु म, अनि त्यो गर्छु।
त्यही त्यही। ए हो, हजुर हजुर।
सबै मैले नै म सबै मैले होइन, यस ब्रेन स्टर्मिङ गरेर हामी गर्छौँ मेनली चाहिँ। तर thanks to Suraj दाई, सुरज दाईले नै यार धेरै हेल्प गरेको छ मलाई यार, म त भन्नै पर्छ यो कुरा, धेरै हेल्प गरेको छ दाईले।
त्यही त्यही।
अनि त्यही हो, सपोर्ट फ्यामिली नभएको भए मलाई गाह्रो त भयो, एकदम गाह्रो त भाइ, लास्ट गाह्रो हुन्छ यार भन्न फ्यामिलीमा मलाई तिम्रो 10 लाख उडाइदिएँ मैले
त्यही त्यही त।
लास्ट। तर मेरो बुवाको जहिले पनि थियो क्या, पढ्नु चाहिँ पर्छ छोरा भन्छ त्यो बुवाले जहिले पनि, जेसुकै गर तर हातमा डिग्री भयो भने चाहिँ त कहिले पछाडि पर्दैनस् भन्छ क्या बुवाले। अनि त्यही भएर मैले मास्टर्स पनि गरिसकेँ, एमबिए गरेँ मैले होइन।
हजुर। ए ओके, हजुर।
बुवाले नै हात पक्रेर गएर ल 50,000 राखिदिएर गरेर अनि गर्छ नि।
अँ,
त्यो चाहिँ हो यार, फ्यामिली नै हो चाहिन्छ यार,
त्यही त्यही।
फ्यामिली यस्तो फ्यामिली पाएन। Thank you so much सबैजनालाई फ्यामिली मलाई साँच्ची।
ठिक छ, ठिक छ।
अनि तिमीले भन्थ्यौ नि रिलेसनसिपको कुरा भन्थ्यौ नि त, मैले एकजना चाहिँ प्रपोज गरेको थिएँ, अनि त्यो बेला चाहिँ त्यस्तो भएन केही पनि, मतलब प्रपोज गरेँ मैले, उसले नो चाहिँ भन्यो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ मलाई माया प्रेमहरू छुट्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो भएन जस्तो लाग्छ क्या मलाई।
फेरि नयाँ तरिकाले ट्राई गर्ने सोच आउला नि तपाईँलाई।
नयाँ यार सब यस्तै रहेछ भन्ने भयो त्यसपछि।
अब अपकमिङ प्रोजेक्टहरू के छ, केही छ तपाईँको?
अपकमिङ प्रोजेक्ट चाहिँ मेरो अपकमिङ अब म त खै प्लान त्यस्तो केही गर्दिनँ गर्नु चाहिँ, अब त्यो जुबा आइरहेछ, अब रिलहरू भए चाहिँ सिरिज एउटा सोचिरहेको छु खासमा, सिरिज एउटा प्लान लेखिसक्यो, रेडी छ, वर्किङ त्यसमा अब 1 महिना 2 महिना भइसक्यो त्यसमा काम गरिरहेको मैले।
हजुर हजुर। ए, आफैले लेखेर कि? ए ओके, हजुर हजुर।
जस्ट भर्टिकल सिरिज गर्न सोचिरहेको छु क्या, किन भर्टिकलको क्रेज छ, मलाई थाहा पाइरहेको छु भर्टिकल क्रेज छ, अनि भर्टिकल सिरिज गर्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
ए हजुर हजुर।
सो त्यही भएर भर्टिकल गर्ने सोचिरहेको छु अब चाहिँ एउटा, हेरौँ कस्तो जान्छ, थाहा केही आइडिया छैन कस्तो जाला भनेर, डर चाहिँ लागिरहेछ, किनभने सोचे जस्तो पहिला जस्तो भ्युजहरू खोइ के के भइरहेछ आजकल क्या, अलिक कन्फ्युज छु क्या म पनि। म त एक्सपेरिमेन्ट गर्दै बसिरहेको छु क्या अहिले त, भयङ्कर एक्सपेरिमेन्ट हान्दैछु क्या म।
त्यही त्यही।
अस्ति भर्खर एउटा यतिकै बनाएँ, भ्युज गएन, अब थाहा भयो यसमा भ्युज जाँदैन भन्ने भयो, अर्कोमा के हुक हाल्नुपर्छ के गर्नुपर्छ सबै हेर्दै बसिरहेको छु कि मैले आफै एक्सपेरिमेन्ट हान्दै बसिरहेको छु कि। सो नयाँ ट्राई गर्दैछु, अब यो सिरिज हेरौँ के हुन्छ, नयाँ लेखेको छु, डर लागेको छ, त्यसको लागि कपाल पनि पालिरहेको क्या
त्यही त्यही। ए
कपाल पनि त्यसको लागि पालिरहेको हो, हेरौँ let's see के हुन्छ यार, डर चाहिँ लागिरहेछ। अनि तिमीहरूको लागि नै अल the best, तिमीहरूको फिल्मको लागि, अब फिल्म बन्ने भयो त्यो होइन, तिमीहरू त्यसको लागि अल The best होइन, दामी नै होस्।
के मजा आउँछ। Thank you भाइ।
मैले गर्न पाइनँ त्यो बेला चाहिँ, मलाई एकदम दुःख छ त्यसमा चाहिँ, कुरा भएको थियो, म तर त्यो पठाउको सुटमा जानुपर्ने भयो, सो मैले टाइमै दिन पाउँथिनँ जस्तो भयो, त्यही भएर गाह्रो भयो त्यो बेला चाहिँ।
त्यो कुरा त भएको थियो। त्यही त।
लाइफमा जे हुन्छ कहिले पनि नसोच्नु, तिमी पनि अडिसन कति गएको छ नि त, कहिले पनि नसोच्नु यस्तो भयो उस्तो भयो, जे हुन्छ राम्रोको लागि हुन्छ, मिहिनेत गर्न छोड्नु हुँदैन होइन।
त्यही त्यही।
म सबैलाई पनि त्यही भन्छु, मिहिनेत गर्नु कहिले नछोड्नुहोस्, अनि जे हुन्छ राम्रोको लागि हुन्छ। अनि आफूले राम्रोसँग काम गरेछ भनेदेखि फल अवश्य पाइन्छ, ढिलो चाँडो जति टाइम लाग्यो लागोस्। मेरै 7-8 वर्ष भयो गर्न थालेको, मैले एक्टिङ गर्न थालेको 7-8 वर्षै भइसक्यो, अनि अहिले पाइरहेको छु कतिपय कुराहरू, अनि टाइम लाग्छ होइन, के अरे भगवान् के गरेर देर है पर अन्धेर नै भन्छ नि, हो त्यो वाला कुरा हो क्या।
त्यही त्यही, हजुर हजुर। हजुर हजुर।
सो मिहिनेत गर्न चाहिँ छोड्नु हुँदैन, अनि राम्रो मान्छे बन्नुपर्छ, राम्रो मान्छेको लाइफमा जहिले पनि राम्रै हुन्छ अरे क्या, अरूको नराम्रो नसोच्नु, म सोचेको छु क्या अरूको नराम्रो छैन।
त्यही त। ठिक छ दाइ, thank you so much आइदिनु भयो। अनि तपाईँलाई बेस्ट विसेस अपकमिङ प्रोजेक्टहरू के के छ तपाईँको, एकदम दामीसँग होस् होइन, अझै ग्रान्ड होस्, चाहिँ माथि बढेको हेर्न पाउँ दाइलाई।
Thank you so much बोलाइदियो, हस् तिमीहरूलाई पनि
Thank you so much यहाँसम्म आइदिनु भयो।
हस् हस्, thank you so much भाइ, thank you so much बोलाइदियो, thank you so much सबैजना टिमलाई, thank you भाइ।
हामीसँग एउटा सानो गिफ्ट रहेको छ, यो चाहिँ मोबी जिल्लाबाट,
ओ ल ठिक छ, यही लिन आएको म, लिन आएको चाहिँ यही म, धन्यवाद दियोस्, thank you भाइ।
मोबी जिल्लाबाट हजुरलाई मोबी बक्स भनेर आएको छ। अनि यो मोबी जिल्लामा चाहिँ हजुरले ल्यापटपहरू, मोबाइलहरू सबै रिपेयर पनि गर्न सक्नुहुन्छ, साथसाथै रिपेयरको पार्ट्सहरू पनि बेच्नुहुन्छ उहाँहरूले, अनि रिपेयरको लागि ट्रेनिङ पनि दिनुहुन्छ उहाँहरूले।
ओ मलाई चाहिएको थियो ए हो र, ए ट्रेन चाहिँ लिनु पर्ला क्या। Thank you so much मोबी जिल्लालाई, यति राम्रो तपाईँले एयरबड्स दिनुभयो मलाई, यो म मजाले युज गर्छु यार, मलाई चाहिरहेको थियो एकदम, मसँग थियो पुरानो त्यो बिग्रियो। Thank you सबैजना, प्लिज गएर मोबी जिल्लाको पेजहरूलाई फलो गरिदिनुहोस्, हेरिदिनुहोस् उहाँहरूको प्रोडक्टहरू, र thank you फेरि पनि। हेलो गाइज, म हुँ निश्चल कार्की। म यसो सानसानो कन्टेन्ट बनाउँछु टिकटक र इन्स्टाग्राममा, तपाईँले देखिराख्नु भएको होला मलाई। सो म आज आएको छु यहाँ र प्रोडक्सनमा, एकदम र कुरा भएको छ यहाँ पोडकास्टमा, भाइहरूले बोलाउनु भयो, thank you so much भाइहरूलाई पनि, र एकदम र कुरा भएको छ।
इन्ट्रेस्टिङ कुराहरू भएको छ, बच्चाको कुराहरू भएको छ, मेरो लभ लाइफको पनि कुरा भएको छ, अनि रिलमा भएको मेरो साथीको भन्ने पनि कुरा भएको छ। सो पुरै भिडियो हेर्नुलाई तपाईँले उहाँहरूको युट्युब च्यानलमा गएर चेक गरिदिनुहोस्। युट्युब च्यानल लिङ्क यही कतै होला, तल उहाँहरूले हाल्नुभएको होला डिस्क्रिप्सनमा। सो त्यहाँ गएर तपाईँले क्लिक गर्नुहोस्, हेर्नुहोस् पुरै video. Thank you so much.